नमस्कार, पुनः एकचोटि ज्वजलपा अनि शुभ प्रभात पनि। आज मिति 2082 साल कार्तिक महिनाको 22 गते शनिबार, तदनुसार नोभेम्बर महिनाको 8 तारिक सन् 2025, नेपाल सम्बत 1146 कौलागा तृतीया तिथि। सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा आयोजना स्थल भक्तपुर पार्टी भ्यानु गपली भक्तपुरमा आयोजित समारोहमा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समिति तथा विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, साथै यहाँ उपस्थित गण्यमान्य व्यक्तित्वहरूमा म उद्घोषिका इन्दिरा प्रजापतिको तर्फबाट यो चिसो बिहानीमा न्यानो अभिवादन टक्र्याउँदछु। नमस्कार। संस्थाको 16औं वार्षिक साधारण सभा मनाइरहँदा देशको सहकारी अभियानमा एकमाथि अर्को जटिलता, चुनौती र सङ्कट आइरहेका छन्। एकातिर भाखा नाघेका ऋण असुलीमा समस्या देखिएको छ भने अर्कोतिर अत्याधिक तरलता वृद्धिका कारण संस्थाले लिएको लक्ष्य बमोजिम प्रगति गर्ने र सदस्यहरूको आकांक्षा बमोजिम सेवा सुविधामा असर पर्न सक्ने सम्भावना अधिक देखिएको छ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणले साधारण सभा सञ्चालन सम्बन्धमा जारी गरेको निर्देशन बमोजिम कार्यक्रमलाई अनावश्यक रूपमा लामो नबनाई सिधै 16औं वार्षिक साधारण सभाको एजेन्डामा प्रवेश गर्नेछौँ। बचतकर्ताको हितलाई मध्यनजर गरी साधारण सभामा उद्घाटन सत्र, अतिथि सत्कार, अतिथि उपहार जस्ता क्रियाकलापमा फजुल खर्च नगरी संस्थामा मितव्ययिता कायम गर्नेछौँ। मेरो सञ्चित मेरो भविष्य भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै 40 जना सदस्यहरूको संयुक्त प्रयासद्वारा विक्रम सम्वत 2066 साल फागुन 26 गते स्थापना भएको यस संस्था सञ्चित सहकारी संस्था हो। हाल यस संस्थामा 3751 जना सेयर सदस्यहरू छन्। स्थापना कालदेखि नै सहकारी मूल्य, मान्यता, सिद्धान्त र वित्तीय अनुशासनलाई पालन गरी पारदर्शी ढङ्गले सहज रूपमा सदस्य सेवामा समर्पित भई सदस्यहरूको आर्थिक स्तर उकास्न विशेष जोड दिँदै आइरहेका छौँ। अब म लामो भूमिका नबारिकन कार्यक्रमलाई औपचारिकता प्रदान गर्न मञ्चासन गर्नतर्फ लाग्नेछु। सभाध्यक्षको आसनमा आसन ग्रहण गरिदिनु हुन संस्थाका अध्यक्ष श्री योगेन्द्र बहादुर खर्बुजाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ इतिहासविद, संस्कृतिविद एवं यस संस्थाका सदस्य श्री पुरुषोत्तम लोचन श्रेष्ठज्यूबाट। श्रेष्ठज्यू आजका हाम्रा अतिथि हुनुहुन्छ। आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो स्थापना कालदेखि नै सेयर सदस्य हुनुहुन्छ। हाम्रो यो आजको कार्यक्रम अनुसार सहकारी भित्रकै सदस्यबाट आजको कार्यक्रमलाई प्रमुखको रूपमा हामी अतिथिका रूपमा लिएका छौँ। अतिथिको स्वागतमा हाम्रा अतिथिज्यू टोपी शिरोपन र पुष्पगुच्छाबाट गर्दै हुनुहुन्छ। सल्लाहकारद्वय श्री विनोद शङ्कर रायज्यू कृपया मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टोपी शिरोपन भइरहेछ। त्यस्तै अर्का सल्लाहकार, कानुनी सल्लाहकार हुनुहुन्छ श्री गजेन्द्र शङ्कर तिमिलाज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि लगायत सल्लाहकारज्यूहरूको आसन ग्रहणसँगै यहाँ उपस्थित पत्रकार बन्धुहरू कृपया दर्शक दीर्घाको अघिल्लो पङ्क्तिमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति एवं विभिन्न उपसमितिका पदाधिकारीहरू साथै यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू पनि यथास्थानमा आफू अनुकूल आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब म सभाध्यक्ष समक्ष कार्यक्रमलाई अघि बढाउन अनुमति लिन चाहन्छु। अब ब्याज वितरणको कार्यक्रम रहेको छ। ब्याज वितरणमा हाम्रा महिला उपकमिटिका सदस्यहरू लक्ष्मीदेवी खरबुजाज्यू र सुन्दरी लाखेज्यूले सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथि लगायत सल्लाहकारज्यूहरू अनि पदाधिकारीज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ब्याज वितरणको कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। हाम्रा पदाधिकारीज्यूहरूलाई पनि पछि अब कार्यक्रम लगत्तै ब्याज वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हामी जबसम्म नेपाल रहन्छ, नेपाल रहे मात्र हामी नेपाली रहन्छौँ। त्यसै कारण हामी नेपाल आमाको सम्मान स्वरूप राष्ट्रगानमा अघि अग्रसर भई आफ्नो स्थानमा उभिएर राष्ट्रप्रति सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेक्निकल सपोर्टका साथीहरू, कृपया राष्ट्रिय गान बजाइदिनु होला। धन्यवाद, धन्यवाद सबैजनामा। आजको यस 16औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका अतिथि सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष श्री बालमुकुन्द प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज यस संचित बचत तथा ऋण सहकारी संस्थानको 16औं वार्षिक साधारण सभामा पाल्नुभएका प्रमुख यसका आजका सभाध्यक्षज्यू, त्यस्तै गरी इतिहासविद श्री प्राता पुरुषोत्तम लोचन श्रेष्ठज्यू, यस संस्थाका स्थापनाकालदेखि सल्लाहकारमा रहनुभएका सल्लाहकार विनोद सर र त्यस्तै गरी कानुनी सल्लाहकारमा कानुनी रूपबाट सल्लाह अहिलेसम्म संस्थालाई दिइरहनुभएका यस गजेन्द्र शङ्कर तिमिलाज्यू, यहाँहरूलाई आफ्नो आफ्नो यस मञ्चमा स्वागत गर्दछौँ। त्यस्तै गरी यस संस्थाका सञ्चालक समितिहरू, त्यस्तै गरी संस्थाका उपसमितिका साथीहरू र त्यस्तै गरी कर्मचारी साथीहरू र यस संस्थालाई माया गर्ने र संस्था स्थापनाकालदेखि सदस्यताको रूपमा संस्थालाई अगाडि बढाउन हरपल साथ दिने यस संस्थाका सेयर सदस्य साथीहरू, यहाँहरू सबैलाई आफ्नो आफ्नो स्थानमा रहन र यस संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। सहकारीको स्थापनाकाल देखि र हालसम्म आउँदाखेरि यस संस्थाले गर्दै आएका कामहरू र ठुला साना र खुड्किलाहरू कसरी उतार चढावहरू रहे ती कुराहरू र संस्थाका सञ्चालक समिति र संस्थापकहरूले चाहिँ भोगिरहेका कुरा हुन्। र हाल आएर यस संस्थामा मात्र नभई सम्पूर्ण सहकारीमै र नेपालको एक हिसाबबाट चाहिँ बाढी आएको अवस्थामा यस संस्थामा सदस्य रहेर संस्थालाई साथ दिएर संस्थाको हरेक प्रतिवेदन र कार्यहरूलाई विश्वास गरेर साथ दिइरहने सदस्यहरूलाई यस संस्थाले धन्यवाद दिन चाहन्छ। किनकि अहिले त हरेक संस्था सहकारी भन्ने बित्तिकै मान्छेहरूले नेगेटिभ सोचमा छ र त्यस्ता सोचहरूलाई चाहिँ साथमा राखेर सञ्चित सहकारीलाई चाहिँ अँगालिरहनु भएको छ र यी अँगालिरहेका साथहरू भविष्यमा पनि रहिरहनेछ भन्ने यस संस्थाले चाहिँ विश्वास लिएको छ। र त्यस्तै गरी सहकारीमा भइरहेका जति पनि क्रियाकलापहरू छन् ती क्रियाकलापहरू आजको प्रतिवेदनमा चाहिँ विस्तृत वृत्तान्त रूपमा चाहिँ सबै लेखिएको छ संस्थाले। र यसपालिको जुन नगरको एक प्रकारको प्रतिवेदनको यो चिठीको आधारमा चाहिँ ठुलो र पहिलाको जस्तो चाहिँ जुन तडक भडक चाहिँ नगर्ने, साधारण रूपबाट चाहिँ सकाउने भन्ने सिद्धान्त सोचको यो जुन प्रकारको थियो त्यसलाई यस संस्थाले चाहिँ सिरोपर गरी संस्थाले यसपालिको पहिला जुन रूपबाट हामीले संस्थाका एउटा विज्ञ एउटा नगर र त्यस्तै गरी जिल्ला हरेक पक्षबाट चाहिँ मान्छेहरू आमन्त्रित गरेर तडक भडक गरेका थियो, त्यस्ता कुराहरू यस संस्थाले यसपालि चाहिँ हामीले गरेका छैनौँ र गरेको पनि छैन। र त्यस्ता कुराहरूलाई ध्यान मध्यनजर गरी हामीले हाम्रो संस्था हिजोको दिन नभएर आजको दिन आइसक्यो, जहाँ चाहिँ हामीले संस्थाका कुनै पनि व्यक्तिहरू कमजोरी छैनन्, संस्था पूर्ण रूपबाट सक्षम छन्। संस्था चाहिँ अबको दिनमा हाम्रो परिवारले पनि सकिन्छ भ्याउँछन् भन्ने सक्षमका व्यक्तिहरू छन् भन्ने कुरा चाहिँ हामीले आजको यस देशबाट चाहिँ देख्न सकिन्छ। किनभने हामी जति छौँ हामी एउटा परिवारभित्र छौँ र यही परिवारबाट चाहिँ यो अगाडिको दिनमा पनि यस्तै गरेर अगाडि बढ्दै जानेछौँ र संस्थालाई फलाउन फुलाउन हरेक पक्षबाट यस देशबाट मात्र होइन देशमा रहेका सरहरूलाई यहाँहरू जस्ता पत्रकारहरू त्यस्तै गरी सेयर सदस्यहरू र शुभचिन्तकहरूको साथ रहिरहन्छ भन्ने कुरा चाहिँ विश्वास लिँदै र म लामो भूमिका नबाँधिकन सबैजना साथीहरूलाई साथ दिइरहनु र संस्थाका जुन प्रतिवेदन छ ती कुराहरूलाई पनि यहाँले चाहिँ मनन गर्नु, संस्थामा के छ त भन्ने कुराहरू बुझ्न र भोलि के गर्दैछन् भन्ने कुरा चाहिँ त्यो दुई बुझ्नलाई यहाँहरू चाहिँ आफ्नो आफ्नो देशमा चाहिँ आसन ग्रहण गरिरहनु हुन्छ भन्ने कुरा विश्वास लिएका छौँ। यति भन्दै म आजको आफ्नो यस स्वागत मन्तव्य दिनलाई जुन मलाई चाहिँ यस देशमा बोलाइदिनु भयो उहाँलाई पनि धन्यवाद र संस्थाको तर्फबाट सम्पूर्णलाई पुनः एकपल्ट स्वागत गर्दै म आफ्नो यस दुई शब्द स्वागत मन्तव्यको लागि यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषिता मित्र इन्द्रा म्यामलाई। यस सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभाका सभापतिज्यू, अतिथिज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, समिति उपसमितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरू, कर्मचारी साथीहरू र अन्य शुभचिन्तकहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। देशको वित्तीय स्रोत साधन परिचालनमा सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। न्यून आय भएका सदस्यहरूको लागि र ससाना व्यवसाय सञ्चालन गर्ने सदस्यहरूको लागि आर्थिक कारोबार गर्ने भरपर्दो माध्यम नै सहकारी संस्था बनेको छ। सहकारी संस्थाले छरिएर रहेका ससाना बचत रकम जम्मा गरेर पुँजी सङ्कलन गर्ने र ऋण प्रदान गर्ने कार्य मात्र नभई आवश्यकता अनुसार समय समयमा सेयर सदस्यहरूको सिप अभिवृद्धि गर्ने कार्य पनि गर्दै आएको छ। विश्व अर्थ बजारमा भएको आर्थिक मन्दीले वित्तीय संस्थाहरू अझै पनि प्रभावित नै छ। त्यसका साथै नेपाल राष्ट्र बैंकले ऋण लगानीलाई व्यवस्थित गर्न केही कडा नियम लागू गरे पश्चात बैंक तथा सहकारी संस्थाहरूले ऋण लगानीमा केही कडा कदम चालेको देखिन्छ, जसले गर्दा सहकारी संस्थामा ऋण लगानीमा कमी आउनुको साथै बचत र तरलता वृद्धि हुँदै गएको छ। वित्तीय संस्थाहरूमा तरलता वृद्धि हुँदै गएको कारण अन्य विभिन्न संस्थाहरूले जस्तै यस सहकारी संस्थाले पनि बचतको ब्याजदर तथा ऋणको ब्याजदरमा समयअनुसार पनि परिमार्जित गर्दै आएको छ। यसरी सहकारीमा तरलता वृद्धि हुँदै गएको, बैंकहरूमा गरेको बचतमा न्यून ब्याजदर रहेको, ऋण लगानीमा कमी र अपेक्षा अनुसार ऋण असुली नभएको कारणले यस सहकारी संस्थाको अनुमानित नाफामा केही कमी आएको देखिन्छ। बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाहरूलाई व्यवस्थित पार्न र सुशासन कायम गर्ने मनसायले सहकारी विभागबाट विभिन्न मितिमा सहकारी मापदण्ड र निर्देशनहरू जारी भएका छन्। सोही मापदण्ड र निर्देशनलाई मध्यनजर गर्दै यस सहकारी संस्थाले आवश्यकता अनुसार आन्तरिक नीति तथा विभिन्न कार्यविधिहरू बनाउँदै अगाडि बढिरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। समय र परिस्थितिलाई ध्यानमा राखेर यस संस्थाले प्रविधि मैत्री बनाई सदस्यहरूलाई आर्थिक कारोबार छिटो छरितो गर्नको लागि मोबाइल बैंकिङ र क्युआर कोड सेवाहरू प्रयोग गर्दै आर्थिक कारोबारलाई सहज बनाउँदै आएको छ। मेरो सञ्चित मेरो भविष्य मूल नाराका साथ स्थापित यस सहकारी संस्थाले सेयर सदस्यहरूको भविष्य निर्माणमा सहकार्य गर्दै जाने विश्वास दिलाउँदै अब म आर्थिक वर्ष 2081-82 को आर्थिक प्रगति विवरण पेश गर्ने अनुमति चाहन्छु। सम्पत्ति, सेयर पुँजी तथा सेयर सदस्य मध्ये संस्थाको कुल सम्पत्ति गत आर्थिक वर्ष 2080-81 मा रु 67 करोड 20 लाख 27 हजार 943 रुपैयाँ 28 पैसा रहेकोमा रु 6 करोड 38 लाख 9,215 रुपैयाँ 21 पैसा वृद्धि हुन गई आर्थिक वर्ष 2081-82 को अन्तसम्ममा कुल सम्पत्ति 73 करोड 58 लाख 37,158 रुपैयाँ 49 पैसा रहेको छ। त्यस्तै गरेर सेयर पुँजी आर्थिक वर्ष 2080-81 को अन्तमा रु 2 करोड 99 लाख 68,900 रुपैयाँ रहेकोमा सेयर रकम रु 2,33,600 रुपैयाँ वृद्धि हुन गई अहिलेको यो चालु आर्थिक वर्ष 2081-82 को अन्तमा रु 3 करोड 2 लाख 2,500 रुपैयाँ रहेको छ। त्यस्तै गरेर कुल सदस्य आर्थिक वर्ष 2080-81 मा 3492 जना रहेकोमा आर्थिक वर्ष 2081-82 मा 289 जना वृद्धि भई आर्थिक वर्ष 2081-82 को अन्तमा कुल सदस्य 3751 जना रहेको छ। त्यस्तै गरेर बचत निक्षेप अन्तर्गत गत आर्थिक वर्ष 2080-81 मा रु 49 करोड 21 लाख 60 हजार 191 रुपियाँ 67 पैसा रहेकोमा रु 6 करोड 96 लाख 36 हजार 555 रुपियाँ 25 पैसा वृद्धि हुन गई आर्थिक वर्ष 2081-82 को अन्तसम्ममा रु 56 करोड 17 लाख 96 हजार 746 रुपियाँ 62 पैसा रहेको छ। त्यस्तै गरेर ऋण लगानी अन्तर्गत गत आर्थिक वर्ष 2080-81 मा ऋण लगानी रु 46 करोड 87 लाख 28 हजार 215 रुपियाँ 93 पैसा रहेकोमा रु 1 करोड 31 लाख 37 हजार 862 रुपियाँ 75 पैसा वृद्धि हुन गई आर्थिक वर्ष 2081-82 को अन्तमा रु 48 करोड 18 लाख 66 हजार 78 रुपियाँ 68 पैसा रहेको छ। सभाध्यक्ष महोदय, अब म आदरणीय सदस्य महानुभावहरू समक्ष 2082-83 को अनुमानित बजेट पेश गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2081-82 को यथार्थ तथा आर्थिक वर्ष 2082-83 को अनुमानित बजेट रहेको छ। पुँजी तथा दायित्व अन्तर्गत आर्थिक वर्ष 2081-82 को यथार्थ सेयर पुँजी रहेको छ रु 3 करोड 2 लाख 2 हजार 500 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2082-83 को अनुमानित रकम रहेको छ रु 3 करोड 5 लाख 4 हजार 500। त्यस्तै गरेर आर्थिक वर्ष 2081-82 को यथार्थ निक्षेप रकम रहेको छ रु 56 करोड 17 लाख 96 हजार 746 रुपियाँ 62 पैसा रहेको छ भने यसको अनुमानित निक्षेप रकम रहेको छ रु 58 करोड 98 लाख 86 हजार 583 रुपियाँ 95 पैसा। त्यस्तै गरेर जगेदा तथा अन्य कोषको यथार्थ रकम रहेको छ 3 करोड 32 लाख 59 हजार 334 रुपियाँ 34 पैसा रहेको छ भने यसको अनुमानित रकम रहेको छ रु 5 करोड 31 हजार 61 रुपियाँ 97 पैसा। त्यस्तै गरेर कर्जा तथा सापती आर्थिक वर्ष 2081-82 को यथार्थ रकम रहेको छ रु 1 करोड 67 लाख 26 हजार 816 रुपियाँ 61 पैसा रहेको छ भने यसको अनुमानित रकम रहेको छ रु 1 करोड 67 लाख। चालु दायित्व तथा व्यवस्था अन्तर्गत आर्थिक वर्ष 2081-82 को यथार्थ रकम रहेको छ रु 9 करोड 39 लाख 44 हजार 417 रुपियाँ 92 पैसा रहेको छ भने यसको अनुमानित रकम रहेको छ रु 7 करोड 75 लाख 48 हजार 594 रुपियाँ 34 पैसा। यसरी आर्थिक वर्ष 2081-82 को यथार्थ पुँजी तथा दायित्व रहेको छ 73 करोड 59 लाख 29 हजार 815 रुपियाँ 49 पैसा रहेको छ भने अनुमानित पुँजी तथा दायित्व रहेको छ 2082-83 को 76 करोड 46 लाख 70 हजार 740 रुपियाँ 26 पैसा। त्यस्तै गरेर सम्पत्ति अन्तर्गत ऋण लगानी 2081-82 को यथार्थ रकम रहेको छ रु 48 करोड 18 लाख 66 हजार 76 रुपियाँ 68 पैसा रहेको छ भने यसको ऋण लगानी अनुमानित रकम रहेको छ 50 करोड 73 लाख 8 हजार 607 रुपियाँ 61 पैसा। त्यस्तै गरेर अन्य लगानी अन्तर्गत रु 15 लाख 12,911 रुपियाँ 79 पैसा रहेको छ भने अन्य लगानी अन्तर्गत अनुमानित रकम रहेको छ 16,12,911 रुपियाँ 79 पैसा। त्यस्तै गरेर स्थिर सम्पत्तिको यथार्थ रकम रहेको छ रु 2 करोड 57 लाख 20 हजार 77 रुपियाँ 41 पैसा रहेको छ भने स्थिर सम्पत्तिको अनुमानित रकम रहेको छ रु 2 करोड 61 लाख 79 हजार 993 रुपियाँ 30 पैसा। त्यस्तै गरेर पाउनुपर्ने यथार्थ रकम 2081-82 को रहेको छ रु 10 करोड 34 लाख 92 हजार 828 रुपियाँ 7 पैसा रहेको छ भने यसको अनुमानित रकम रहेको छ 8 करोड 19 लाख 57 हजार 925 रुपियाँ 89 पैसा। त्यस्तै गरेर तरलताको यथार्थ रकम रहेको छ 2081-82 को रु 12 करोड 33 लाख 37,919 रुपियाँ 54 पैसा रहेको छ भने यथार्थ रकम बाहेक अब यसको तरलता अनुमानित रकम रहेको छ रु 14 करोड 76 लाख 11,301 रुपियाँ 67 पैसा। सम्पत्ति अन्तर्गतको यो यथार्थ 2081-82 को रकम रहेको छ 73 करोड 59 लाख 29,815 रुपियाँ 49 पैसा रहेको छ भने यथार्थ रकम, यसको अनुमानित रकम रहेको छ 2082-83 को रु 76 करोड 46 लाख 70,740 रुपियाँ 26 पैसा। त्यस्तै गरेर आम्दानी अन्तर्गत आर्थिक वर्ष 2081-82 को ऋणबाट ब्याज प्राप्त आम्दानी रहेको छ रु 5 करोड 7 लाख 59,724 रुपियाँ 96 रुपियाँ रहेको छ भने आगामी वर्षमा चालु आर्थिक वर्ष 2082-83 को अनुमानित ऋणबाट ब्याज आम्दानी रहेको छ 7 करोड 18 लाख 9,094 रुपियाँ 39 पैसा। त्यस्तै गरेर बैंकबाट ब्याज प्राप्त आम्दानी यथार्थ रकम रहेको छ रु 22,40,423 रुपियाँ 43 पैसा रहेको छ भने यसको अनुमानित आम्दानी बैंकबाट ब्याज आम्दानी रहेको छ 22,64,414 रुपियाँ 91 पैसा। त्यस्तै गरेर अन्य विभिन्न शीर्षकबाट आम्दानी रहेको छ यथार्थ रकमको रूपमा 2081-82 को 23,49,949 रुपियाँ 83 पैसा रहेको छ भने यसको अनुमानित आम्दानी रहेको छ 18,56,243 रुपियाँ 23 पैसा। यथार्थ आम्दानी 2081-82 को रु 5 करोड 53 लाख 50,098 रुपियाँ 22 पैसा रहेको छ भने अनुमानित आम्दानी रहेको छ 2082-83 को जम्मा 7 करोड 59 लाख 29,752 रुपियाँ 53 पैसा। त्यस्तै गरेर खर्च अन्तर्गत विभिन्न शीर्षकहरूमा यो आर्थिक वर्ष 2081-82 को यथार्थ कर्मचारी तथा व्यवस्थापन खर्च रहेको छ रु 50,31,843 रुपियाँ 38 पैसा। त्यस्तै गरेर कर्मचारी तथा व्यवस्थापन खर्चको अनुमानित रकम रहेको छ रु 54,72,465 रुपियाँ 38 पैसा। त्यस्तै गरेर यथार्थ ब्याज खर्च रहेको छ 2081-82 को रु 5 करोड 64 लाख 6,479 रुपियाँ 57 पैसा रहेको छ भने यसको अनुमानित रकम रहेको छ रु 5 करोड 90 लाख 92,728 रुपियाँ 41 पैसा। त्यस्तै गरेर कार्यालय सञ्चालन खर्चको यथार्थ रकम रहेको छ आर्थिक वर्ष 2081-82 को अन्तसम्ममा 38,01,148 रुपियाँ 17 पैसा रहेको छ भने यसको अनुमानित रकम रहेको छ रु 31,55,086 रुपियाँ 74 पैसा। त्यस्तै गरेर सहकारी कार्यालय खर्च रहेको छ रु 33,13,778 रुपियाँ 23 पैसा रहेको छ भने यसको अनुमानित सहकारी कार्यालय खर्च रहेको छ रु 10,69,472 रुपियाँ। रास खर्चको यथार्थ रकम रहेको छ आर्थिक वर्ष 2081-82 को रु 11,86,124 रुपियाँ 70 पैसा रहेको छ भने अनुमानित रास खर्च रहेको छ 11,40,000। त्यस्तै गरेर सञ्चालन मुनाफा 1 करोड 56,64,744 रुपियाँ यो आर्थिक वर्षमा नोक्सानी देखिएको छ भने आर्थिक वर्ष 2082-83 मा 60 लाखको नाफा कमाउने अनुमानित रकम रहेको छ भने अनि यो वर्षमा कर्जा नोक्सानी व्यवस्थामा विभिन्न यो सहकारी मापदण्डको निर्देशनहरू अनुसार कर्जा नोक्सानी व्यवस्थामा राख्नुपर्ने देखिएकोले यो आर्थिक वर्ष 2081-82 मा कर्जा नोक्सानी व्यवस्था रकम रु 12,75,448 रुपियाँ 18 पैसा रहेको छ भने यसरी यो खर्चको यथार्थ 2081-82 को यथार्थ रकम रहेको छ रु 5,53,50,098 रुपियाँ 22 पैसा रहेको छ भने आगामी आर्थिक वर्ष 2082-83 को यसको अनुमानित जम्मा रकम रहेको छ 7,59,29,752 रुपियाँ 53 पैसा। अन्तमा आर्थिक वर्ष 2081-82 मा यस वर्षको वित्तीय कारोबारको आधारमा लेखा परीक्षक श्री केएसपी एन्ड एसोसिएट्सद्वारा तयार गरेको लेखा परीक्षण प्रतिवेदन तथा सोको आधारमा गरेको आर्थिक प्रतिवेदन र चालु आर्थिक वर्ष 2082-83 को अनुमानित बजेट यस सभामा पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस वार्षिक प्रतिवेदन तयार गर्न सहयोग गर्नुहुने सम्पूर्ण सहकारी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस सभालाई गरिमामय बनाउन पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो वर्षको आर्थिक प्रतिवेदन पेश गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कोषाध्यक्षज्यूबाट। आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन तथा आगामी वर्ष 2082-83 को अनुमानित आयव्यय प्रस्तुत गरेर जानुभयो। अब संस्थाका सचिव श्री न्युटन प्रसाद सुवालज्यूबाट प्रगति प्रतिवेदन र यस आर्थिक वर्ष वार्षिक साधारण सभामा छलफल भई पारित गर्नुपर्ने प्रस्तावहरू पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद उद्घोषिका मित्र। आजको यस 16औं साधारण सभाका सभाध्यक्ष एवं संस्थाका अध्यक्ष योगेन्द्र बहादुर खर्कजाज्यू, त्यस्तै आजको यो कार्यक्रम शुभारम्भ गर्न पाल्नुभएकोमा हाम्रो आदरणीय प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू, त्यस्तै हाम्रा सल्लाहकारद्वय वीरचरण राईज्यू र गणेश शङ्कर तिमलाज्यू, उपस्थित यहाँहरू सम्पूर्णमा सबभन्दा पहिला म हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु। हामीले विगत वर्षहरूदेखि हुँदै हुँदै आजको 16औं साधारण सभासम्म आइपुग्दाखेरि समयअनुसार हामी परिवर्तित हुँदै समयअनुसार गर्नुपर्ने कार्यहरू गर्दै आइरहेको कुरो यहाँहरूमा जगजाहेरै छ। समयको अन्तरालसँगै अहिलेको वर्तमान परिस्थितिमा हामीले संस्थालाई कुन रूपमा परिमार्जित र परिवर्तित रूपले लानुपर्छ भन्ने कुरोलाई पनि हामीले मध्यनजर गर्दै समयान्तर हामी सबै, हामी सब परिवार, अझ आजको दिन त अझ विशुद्ध हामी सञ्चित परिवार मात्रै बसेर हामी यसरी 16औं साधारण सभा मनाउन गइराख्दाखेरि अझ हामीलाई गौरवको महसुस पनि भएको छ। सबभन्दा पहिला म संस्थाको सचिवको हैसियतले पारित गर्नुपर्ने केही प्रतिवेदन यहाँहरू समक्ष म राख्न चाहेँ। हामीले पछिल्लो साधारण सभा हामीले अघिल्लो वर्ष हामीले सूर्यविनायक पार्टी भेन्यूमा भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष श्री कृष्ण गोविन्द लाखाज्यूको प्रमुख आतिथ्यको साथसाथै हाम्रो आदरणीय प्राध्यापक पुरुषोत्तम सरको विशेष आतिथ्य र हाम्रो सल्लाहकारद्वयको आतिथ्यको साथसाथै नगरपालिका प्रतिनिधि, विभिन्न मित्र सहकारीहरूको प्रतिनिधि सहित हामी सम्पूर्ण समिति, उपसमिति लगायत सम्पूर्ण सेयर सदस्यहरूको उपस्थितिमा हामीले सफलतापूर्वक सम्पन्न गरेका थियौँ। त्यस्तै गरेर त्यही साधारण सभाबाट हामीले लेखा सुपरभिजन, लेखा परीक्षक नियुक्त गर्ने सम्बन्धमा पनि हामीले निर्णय गरेको अनुसार विभिन्न लेखा परीक्षकहरू अन्तर्गत मर्ज भएर बनेको नेपाल एकाउन्टेन्ट सदस्य नम्बर 1587 को के ज्ञवाली एन्ड एसोसिएटलाई गर्न लगाउने छलफल भएअनुसार उहाँहरूको फर्म चाहिँ नि व्यावसायिक फर्म दर्ता 1264 को हिसाबले केएसपी एन्ड एसोसिएट भएको भएर केएसपी एन्ड एसोसिएटलाई हामीले रु 1,50,000 हामीले पारिश्रमिक दिने गरेर हामीले उहाँहरूलाई नियुक्त गऱ्यौँ। त्यस्तै कर्मचारी नियुक्तिको सम्बन्धमा संस्थाको दैनिक काम कर्तव्यहरू अगाडि बढाउनको लागि आवश्यक अनुसार हामीले एकजना बजार प्रतिनिधिको रूपमा रमिता दुवाललाई हामीले नियुक्ति दियौँ। त्यस्तै गरेर अर्को हाम्रो केक उपहारको उसमा हामीले हाम्रो जुन खुत्रुके बाल बचतकर्ता भाइबहिनीहरू छ, भविष्यको लागि हाम्रो संस्थालाई अझ राम्रो उज्जवल बनाओस् भन्ने हिसाबले उहाँहरूलाई हामी यही संस्थासँग जोडिराख्नुपर्छ भन्ने हिसाबले हामीले लगभग 633 जना खुत्रुके बाल बचतकर्ता भाइबहिनीहरूलाई हामीले केक उपहार दिने काम गऱ्यौँ। त्यस्तै सामाजिक दायित्व अन्तर्गत हामीले संस्था स्थापना गरेको दिन फागुन 26 गते हामीले बृहत रक्तदान कार्यक्रम सञ्चालन गऱ्यौँ, जसमा हामीले 22 जना साथीहरूले रक्तदान गर्नुभएको थियो। त्यस्तै अर्को छ सहभागिताको उसमा विभिन्न सङ्घ संस्थाहरूबाट आयोजित विभिन्न कार्यक्रमहरूमा आवश्यकता अनुसार हाम्रो संस्थाका साथीहरू उहाँहरूले चाहिँ भाग लिनुभयो, सहभागिता जनाउनुभयो। र अर्को रहेको छ बैठक। संस्थाका हाम्रो कार्य समितिदेखि लिएर सञ्चालक समितिदेखि लिएर विभिन्न हाम्रो जुन 8वटा उपसमितिहरू छन् संस्थासँग आबद्ध साथीहरूबीच, त्यो सञ्चालक समिति लगायत विभिन्न उपसमितिहरूको पनि आवश्यकता अनुसार विभिन्न समयमा फर्मल मिटिङ, इन्फर्मली छलफल गर्न त धेरैचोटि बसेका छौँ, तर निर्णयार्थ हामीले माइन्युट बनाउनु पर्ने चाहिँ हामीले विभिन्न समयमा गरेको पटकमा चाहिँ सञ्चालक समितिको हामीले 15 पटक बसेका थियौँ भने लेखा समितिको 4 पटक, ऋण लगानी उपसमितिको 19 पटक, बचत तथा सदस्य उपसमितिको एकचोटि, कर्मचारी व्यवस्थापन उपसमितिको 8 पटक, साधारण सभा तयारी उपसमितिको 7 पटक, महिला उपसमिति 2 पटक, शिक्षा उपसमितिको 1 पटक र युवा तथा स्वास्थ्य उपसमितिको हामीले 1 पटक निर्णयार्थ हामी बैठक बसेका थियौँ। हामीले संस्था स्थापना गरेदेखि नै विभिन्न प्रत्यक्ष अप्रत्यक्ष कार्यक्रमहरू गर्ने जुन हामीले योजनाहरू बनाएका छौँ, त्यही अन्तर्गत हामीले कतिपय कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र कतिपय कार्यक्रमहरू हामीले सञ्चालन गरेनौँ। त्यस अर्थमा समयअनुसार हामीले चल्नुपर्छ भनेर मैले अघि भने जस्तै हामीले यो वर्षको लागि पनि 82-83 को लागि पनि विभिन्न कार्यक्रमहरू हामीले गर्नुपर्छ कि भनेर हामीले यहाँहरू समक्ष हामीले प्रस्तुत गर्न गइरहेका छौँ। जस्तै अर्धवार्षिक समीक्षा गोष्ठी हो, नेतृत्व विकास तालिम, समिति उपसमितिका सदस्यहरूलाई क्षमता अभिवृद्धि तालिम, बाल सदस्य प्रोत्साहन कार्यक्रम, संस्था स्थापना दिवस, स्वास्थ्य शिविर तथा रक्तदान, सहकारी दिवस, सदस्यहरूलाई विभिन्न सिपमूलक तालिमहरू, कर्मचारी क्षमता अभिवृद्धि तालिमहरू, सहकारी अवलोकन भ्रमण लगायत सेयर सदस्य प्रोत्साहन कार्यक्रमहरू गर्ने योजनासहित यहाँहरूलाई मैले प्रस्तुत गरेँ। अब 16औं वार्षिक साधारण सभामा प्रस्तुत हुने छलफलका विषयहरू अन्तर्गत 1 नम्बरमा रहेको छ आर्थिक वर्ष 2081-82 सालको वार्षिक प्रगति प्रतिवेदन एवं आगामी वर्षको नीति तथा कार्यक्रम पारित गर्ने सम्बन्धमा, आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन तथा आब 2082-83 को अनुमानित बजेट पारित गर्ने सम्बन्धमा, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन पारित गर्ने सम्बन्धमा, आब 2081-82 का बाह्य लेखा परीक्षक नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा दर्ता नम्बर 1264 रहेको साझेदारी firm Shri KSP and associate chartered accountants काठमाडौँबाट गराउने निर्णय अनुमोदन एवं लेखा परीक्षण प्रतिवेदन पारित गर्ने सम्बन्धमा, 5 नम्बरमा नीति तथा कार्यविधि पारित गर्ने सम्बन्धमा, जस्तै 6 नम्बरमा आब 82-83 को लागि बाह्य लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्धारण सम्बन्धमा, 7 नम्बरमा नीति तथा नियमावली संशोधन गर्ने सम्बन्धमा, आब 8 नम्बरमा आब 81-82 मा सञ्चालक समितिले गरेका निर्णयहरू अनुमोदन गर्ने सम्बन्धमा, 9 नम्बर प्रस्तावित निर्णय प्रमाणीकरणका लागि निर्णय पुस्तिका प्रमाणित गर्न प्रतिनिधिहरू चयन गर्ने सम्बन्धमा र विविधको हिसाबले हामीले 16औं साधारण सभामा हामी छलफल गर्न गइरहेका छौँ। र यही अन्तर्गत म संस्थाको ऋण संयोजकको पनि हैसियतले यो छलफलको विषयहरूमा तपाईँले राम्रोसँग हेर्नुहोला। हामीले समयअनुसार चल्नुपर्छ भने जस्तै त्यही अन्तर्गत हामीले नीति नियम तथा कार्यविधिलाई पनि अब हामीले समयअनुसार परिमार्जित गर्दै परिवर्तन गर्दै त्यो अनुकूल हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यसलाई पनि हामीले परिमार्जन गर्ने हिसाबले हामीले छलफलको विषयको हिसाबमा राखेका छौँ। र अर्को कुरो, अहिले समयअनुसार मौद्रिक परिचालनमा धेरै किसिमले ह्रासहरू आइरहेको भएको भएर सुरक्षित लगानी गर्न पनि अलिकति हामीलाई सहज छैन। त्यो हिसाबले संस्थाप्रति आबद्ध सम्पूर्ण सदस्यहरूले यतिसम्म विश्वास गरेको छ कि हिजोको दिनमा हामीलाई कोलाटरल लिएर राख्दाखेरि पनि गाह्रो हुने स्थितिमा हिजोको दिनमा हामीलाई बचत फिर्ता गर्न हामीसँग चाहिँ भएको पैसा कम हुँदाखेरि त्यसलाई म्यानेज कसरी गर्ने भन्ने अवस्था थियो भनेदेखि आज तपाईँ त्यहाँ शीर्षकमा हेर्नुहोस्, कोषाध्यक्षज्यूको प्रतिवेदनमा स्पष्ट छ, सम्पूर्ण शीर्षकको बचतहरूमा सबै शीर्षकमा बचतहरू हामीले उत्साहपूर्वक त्यहाँ सदस्यहरूले बचतहरू गरेको हामीले पाएका छौँ भनेदेखि ऋण लगानीको सम्बन्धमा तपाईँ अरू अरू सहकारीहरूको पनि विस्तृत रूपमा हेर्नुहोला प्रतिवेदनहरू। हाम्रो लगभग लगभग 3500-3600 जो सदस्यहरू हुनुहुन्छ, आबद्ध छन् यो संस्थामा, त्यसमध्येमा हामीले बृहत रूपमा लगभग लगभग 600 भन्दा बढी हाम्रो सदस्यलाई हामीले ऋण प्रवाह गरेका छौँ। त्यो मानेले अरू अरू संस्थाहरूमा लगभग 200-300 को हाराहारीमा हुन्छ, त्यति नै सदस्य भएका अर्थमा हामी जति बढी सदस्यहरूलाई हामीले ऋण प्रवाह गर्न सक्यौँ त्यही हिसाबले हाम्रो समन्वय, हाम्रो चाहिँ आत्मीयता बढ्छ भन्ने हिसाबले त्यो हिसाबले हामीले लगानी गरेका छौँ। र त्यो सुरक्षित लगानीलाई हामीले अब समयअनुसार हाम्रो प्रतिवेदनमा यो ऋण असुलीमा अलिकति हामी पहिलादेखि नै हामी अलिकति केही कुराहरू त्रुटिहरू भएका छन् होला, त्यो त्रुटिहरूलाई हामीले मनन गर्दै अब हामीले ऋण असुलीमा पनि अनेकौँ प्रक्रियाहरू केसम्म गर्दाखेरि हुन्छ त्यो प्रक्रियाहरू हामीले अपनाइसकेका छौँ। त्यो हिसाबले यो प्रतिवेदनमा तपाईँहरूले स्पष्टसँग देख्न सक्नुहुन्छ, हामीले अन्तिम रूपमा कानुनी प्रक्रियामा पनि जानुपर्छ है। अब चाहिँ आफ्नो सदस्य आफ्नै परिवार भनेर बस्दैमा पनि हुँदैन भन्ने हिसाबले हामीले लगभग 20 जना जतिलाई त हामीले कानुनी प्रक्रियामा गएर यहाँ बचत गरेका बचतकर्ता सदस्यहरूको चाहिँ सम्पूर्ण यहाँको बचत रकम सुरक्षित होस् भन्ने हिसाबले त्यो कुरासम्म हामी गइसकेको यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र अन्तमा हामी सबैको मङ्गल होस्, सञ्चित बचत सधैँ यसरी नै अगाडि बढिरहोस् भन्दै यहाँहरूलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। मेरो सञ्चित मेरो भविष्य। धन्यवाद।
धेरै धेरै धन्यवाद सचिव श्री न्युटन प्रसाद सुवालज्यूबाट प्रगति प्रतिवेदन अनि संस्थामा देखेका विभिन्न समस्या लगायतका कुराहरू राखेर जानुभयो। अब हामी प्रतिवेदनकै प्रस्तुतिको क्रममा लेखा सुपरिवेक्षण समितिका सदस्य श्री शेखर कायस्थज्यूबाट संस्थामा रहेको सुशासन, पारदर्शिता कायम गर्ने गराउने सम्बन्धमा लेखा सुपरिवेक्षण समितिको प्रगति प्रतिवेदन राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार सबैजनालाई। यस संचित बचत तथा ऋण सहकारी संस्था लिमिटेड 16औं वार्षिक साधारण सभाको सभापतिज्यू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीहरू तथा उपसमिति पदाधिकारीहरू एवं उपस्थित सेयर सदस्य महानुभावहरूमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक अभिवादन गर्दछु। ठिकै छ नि। लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन। संस्थाको नाम सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बुलाचा 4, भक्तपुर। 1. अघिल्लो साधारण सभाको निर्णय कार्यान्वयनको अवस्था। 15औं वार्षिक साधारण सभाबाट पारित बाह्य लेखा परीक्षकको नियुक्ति, लाभांश वितरण र संरक्षित पुँजी फिर्ता कोष वितरण जस्ता विषयहरू कार्यान्वयन भएको देखियो। यसका साथै मिति 2081 असोज 19 गते सम्पन्न भएको 15औं वार्षिक साधारण सभाबाट आब 81-82 को लागि बाह्य लेखा परीक्षकहरू क्रमशः के ज्ञवाली एन्ड एसोसिएट्स 1587, केबिपिएस एन्ड एसोसिएट्स प्रमाणपत्र नम्बर 1200, रमेश मान मननकर्मी एन्ड एसोसिएट्स, दुवाल एन्ड एसोसिएट्स मध्येबाट नेपाल एकाउन्टेन्ट्स सदस्य नम्बर 1587 का के ज्ञवाली एन्ड एसोसिएट्सलाई गर्न लगाउने भनी छलफल भएकोमा के ज्ञवाली एन्ड एसोसिएट्स हाल मर्ज भई नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थामा साझेदारी लेखा व्यवसायी फर्म दर्ता भई प्रमाणपत्र 1264 केएसपी एन्ड एसोसिएट्स भएकोले सो केएसपी एन्ड एसोसिएट्स काठमाडौँलाई नियुक्ति गरी लेखा परीक्षण सम्पन्न गरियो। अब 81-82 मा बसेको बैठक सङ्ख्या र निर्णयहरूको कार्यान्वयनको अवस्था। यस आबको अवधिमा निम्न अनुसारको बैठक सम्पन्न भएको र बैठकहरूको निर्णय पूर्णतया कार्यान्वयन भएको देखिन्छ। 1. सञ्चालक समितिको 15 पटक, 2. लेखा समितिको 4 पटक, 4, ऋण 3, ऋण लगानी उपसमिति 19, बचत तथा सदस्य उपसमितिको 1 पटक, कर्मचारी व्यवस्थापन उपसमिति 8 पटक, साधारण सभा तयारी उपसमिति 7 पटक, महिला उपसमिति 2 पटक, शिक्षा उपसमिति 1 पटक, युवा तथा स्वास्थ्य उपसमिति 1 पटक। ऋण लगानी तथा असुलीको प्रक्रिया, ऋण बापतको संरक्षण र धितो सम्बन्धी व्यवस्था। सदस्यको नियमित बचत र सेयर सङ्ख्याको आधारमा सदस्यहरूको बीचमा ऋण प्रवाह गरिएको पाइयो। ऋण लिन चाहने सदस्यले ऋण माग फारम भरी ऋण माग भएपछि व्यवस्थापन पक्षको सिफारिसमा रु 50,000, ऋण उपसमितिको सिफारिसमा रु 10 लाखसम्म र सोभन्दा माथि सञ्चालक समितिले निर्णय गरी आवश्यकता अनुसार धन जमानी तथा चल अचल सम्पत्ति धितो रोका गरी ऋण उपलब्ध गराउने व्यवस्था भएको देखिन्छ। यसका साथै भाका नआएको ऋण असुलीको लागि घर दैलो गरी ऋणी सदस्यहरूसँग प्रत्यक्ष भेटघाट गरी सदस्यको समस्या बुझ्ने र अटेर गरी बसेको सदस्यको हकमा पत्र मार्फत ऋणको ताकेता गरेको पाइयो। अटेर गरी बसेका सदस्यहरूलाई सीआईसी मार्फत कालो सूचीमा सूचीकृत गर्नुका साथै राष्ट्रिय समाचार पत्र, दैनिक पत्रिका मार्फत ताकेताको सूचना, धितो लिलामी सम्बन्धी सूचना र धितो लिलाम बढावतको सूचना सम्प्रेषण गरेको पनि देखिन्छ। ऋण तिर्न अटेर गरी बसेका सदस्यको वा निजका एका घरका परिवारको अचल चल सम्पत्तिको खोजी गरी अदालत मार्फत सम्पत्ति रोक्का गरेको देखियो। यसका साथै ऋण तिर्न अटेर गरी बसेका सदस्यहरूको सम्पत्ति धितो लिलाम गरी नपुग रकमको लागि अदालत मार्फत सम्पत्ति रोक्का समेत गरेको देखियो। सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी विवरणहरू। सेयर सदस्यहरूको हित र संस्थाको कामको प्रकृतिसँग मिल्ने सम्मका मापदण्डहरूलाई अधिकतम ध्यान दिँदै यस अवधिमा विभिन्न मितिमा सहकारी विभागबाट प्राप्त निर्देशनहरूको पालना गर्दै कार्य गरिएको पाइयो। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाको विवरण। भत्ता, बैठक भत्ताको व्यवस्था भएको देखिन्छ। अन्य सुविधाहरू आवश्यकता अनुसार प्रदान गरेको देखिन्छ। कर्मचारी प्रशासन सम्बन्धी व्यवस्था। संस्थाको प्रशासनिक काम व्यवस्थित रूपमा सञ्चालन गर्न कर्मचारी नियमावली 2076 अनुसार कर्मचारीहरू नियुक्ति र व्यवस्थापन गरेको देखिन्छ। हाल संस्थामा 16 जना कर्मचारीहरू कार्यरत रहेको देखिन्छ। कर्मचारी भर्ना प्रक्रिया पारदर्शिता र प्रतिस्पर्धा भएको नभएको सार्वजनिक सूचना प्रकाशित गरी तोकेको समयभित्र आवेदन फारम बुझाउनेहरू मध्येबाट छनौट गर्नका लागि सञ्चालक समितिबाट कर्मचारी व्यवस्थापन उपसमिति बनाई अन्तर्वार्ता लिएर कर्मचारी छनौट गरेको देखिन्छ। कार्यरत कर्मचारीहरू र कार्यबोझ बीच तारतम्यता रहेको नरहेको रहेको देखिन्छ। व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण। व्यवस्थापन सम्बन्धी ज्ञान भएको र अनुभव प्राप्त देखिन्छ। लेखा सुपरिवेक्षण समितिले यसअघि दिएको प्रतिवेदन बमोजिम सुझावहरू कार्यान्वयनको अवस्था सन्तोषजनक नै देखिन्छ। लेखा सुपरिवेक्षण समितिका सुझावहरू। 1, संस्था सुदृढ गर्न नियमित बचत गर्न र गराउन विशेष पहल गर्नुपर्ने देखिन्छ। निष्क्रिय सदस्यहरूलाई पहिचान गरी सक्रिय बनाउनु पर्ने देखिन्छ। ब्याज असुलीमा विशेष ध्यान दिनुका साथै आवश्यकताको आधारमा कानुनी उपचार खोज्नु पर्ने देखिन्छ। बजारमा देखिएको ब्याजदर परिवर्तनको अवस्थालाई मध्यनजर गरी सहकारीको आर्थिक अवस्था सबल हुने गरी हालको ब्याजदरमा समयानुकूल परिवर्तन गर्न सुझाव दिएका छौँ। सहकारी ऐन, नियम, नीति, सहकारी शिक्षा, नेतृत्व विकास आदि सम्बन्धी तालिमलाई निरन्तरता दिनुपर्ने देखिन्छ। यस संस्थाका सदस्यहरूलाई बढीभन्दा बढी सञ्चित साकोषको मोबाइल ब्याङ्किङ एप प्रयोग गरी अनलाइन पेमेन्ट सिस्टम प्रयोगमा ल्याउन प्रोत्साहन गर्नुपर्ने देखिन्छ। सामाजिक क्रियाकलापहरूमा निरन्तरता दिनुपर्ने देखिन्छ। वर्तमान समयमा मुलुकमा वित्तीय परिस्थितिलाई मध्यनजर गरी सेयर सदस्यहरूसँग सम्पर्क गरी आवश्यक परामर्श दिने कार्यक्रम गर्नुपर्ने देखिन्छ। अन्त्यमा लेखा सुपरिवेक्षणको सिलसिलामा सहयोग गर्नुहुने संस्थाका पदाधिकारीहरू, कर्मचारीहरूलाई लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक धन्यवाद एवं संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लेखा सुपरीक्षण समितिको प्रगति प्रतिवेदनको लागि। अब हामी शुभकामना मन्तव्यतर्फ जाँदैछौँ। हाम्रा अतिथिज्यूहरूबाट शुभकामना मन्तव्य लिनेछौँ। यस 16औं वार्षिक साधारण सफल रूपमा सम्पन्न होस् भन्ने कामनाका साथ शुभकामना मन्तव्य राखिदिनु हुन यस सञ्चित बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार श्री गजेन्द्र शङ्कर तिमिलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। आजको यस 16औं वार्षिक साधारण सभाका सभाध्यक्ष एवं यस सहकारी संस्थाका अध्यक्ष योगेन्द्र बहादुर खर्बुजाज्यू, प्रमुख अतिथि आदरणीय इतिहासविद डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू, सल्लाहकारका रूपमा रहनुभएका आदरणीय दाजु विनोद चरण राईज्यू र यस सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारी, कर्मचारी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक अभिवादन पनि गर्न चाहन्छु। यद्यपि कानुनी सल्लाहकारको रूपमा छु, पदीय रूपमा म कानुनी सल्लाहकारको रूपमा छु, तर पनि म यो संस्था स्थापनाकालदेखि निरन्तर यो संस्थासँग आबद्ध भएको कारणले पनि यो संस्थाको आफूलाई पनि एकजना सदस्य अङ्गको रूपमा लिएर मैले आफ्नो कार्यक्षमताले भ्याएसम्म, आफ्नो बुद्धि विवेकले भ्याएसम्म सल्लाह सुझाव दिँदै आइरहेका छौँ र आजको यस 16औं वार्षिक साधारण सभा सम्पन्न होस्, सफलतापूर्वक सम्पन्न होस् भनेर हार्दिक शुभकामना पनि दिन चाहन्छु। र अहिले यो साधारण सभा अहिले हामी देशको परिस्थितिमा, विशेष परिस्थितिमा जस्तै गरिराखेका छौँ। हुन त कोभिड कालदेखि नै देशमा विभिन्न क्रियाकलापहरू, कार्यकालहरूमा पनि यदाकदा आर्थिक गतिविधिहरू सुस्त हुँदै गइराखेको अवस्थामा कोभिडको समयदेखि लिएर अहिले यो विगत वर्षमा पनि आर्थिक गतिविधिहरू शून्य रहँदै गर्दाखेरिको हकमा पनि र सहकारीमा व्यापक रूपमा आएको नेगेटिभ न्युजहरू भन्छु म, विभिन्न ठुल्ठुला सहकारी संस्थाहरूले गरेका गलत क्रियाकलापका कारणले गर्दाखेरि हामी समुदायमा आधारित रहेर चलेको सञ्चित सहकारी जस्तो अन्य संस्थाहरूलाई पनि असर परेको छ। सहकारी भन्नासाथै हाम्रो सहकारी के कुन परिस्थितिमा चलेको छ, कस्तो अवस्थामा चलेको छ भन्ने जान्ने बुझ्न नबुझिकनै पनि यो समुदायमा आधारित सहकारीहरूलाई पनि व्यापक असर परेको कारणले गर्दाखेरि हामी पनि त्यसबाट छुट्टिन सकेका छैनौँ, अछुतो छैनौँ। यद्यपि यो सहकारीको सन्दर्भमा भन्नुपर्दै गर्दाखेरि साधारण सभा, आज हामी 16औं साधारण सभामा छौँ। साधारण सभामा हामीले विशेष गरेर यो नीति नियमहरू पारित गर्ने, यो विगतको वर्षभरिमा सहकारीले गरेका क्रियाकलापहरूको मूल्याङ्कन गर्ने, सूक्ष्म रूपमा अध्ययन गर्ने विशेष दिन हो साधारण सभा भन्नाले। यद्यपि हामी सेयर सदस्यहरू लगायत सेयर यो संस्थासँग आबद्ध भएका व्यक्तिहरूलाई सहकारीको क्रियाकलापको रूपमा चाहिँ बाहिरी रूपमा मात्र थाहा भए तापनि गहन रूपमा थाहा नहुन सक्छ। त्यही कारणले गर्दाखेरि नीति नियम अन्तर्गत छ छैन भन्ने विषयमा चाहिँ आर्थिक रूपमा क्रियाकलापहरू कस्तो छ भन्ने कुराको सन्दर्भमा चाहिँ यो गहन रूपमा अध्ययन गरी यो आर्थिक प्रतिवेदनहरू तयार पारेको हुन्छ। त्यो आर्थिक प्रतिवेदनहरूको सन्दर्भमा अहिले यहाँ भर्खरै कोषाध्यक्षज्यूले प्रतिवेदन वाचन गरेर सुनाइसकिया छ। त्यसमा चाहिँ सर्फेसली हामीले मोटामोटी कुराहरू देख्छौँ, मोटामोटी कुराहरू जे सुनेका छौँ, जे देख्छौँ र त्यसको गहन रूपमा अध्ययन चाहिँ अडिटरले गरेको हुन्छ र अडिटरले यो लेखा परिवेक्षण पास गरिसकेपछि, लेखा परिवेक्षण गरिसकेपछि चाहिँ हामीले त्यो लेखा परिवेक्षण अडिटरले गरेको लेखा परिवेक्षणलाई चाहिँ विश्वास गर्नुपर्ने हुन्छ र संस्थामा भएका क्रियाकलापहरूलाई सूक्ष्म रूपमा, गहन रूपमा अध्ययन गरेर नै अडिटरले पनि आफ्नो आर्थिक प्रतिवेदन तयार गरेको हुन्छ भन्ने हामीले बुझ्छौँ, हामीले बुझ्नुपर्छ। र अहिले मैले यो साधारण सभा भएको कारणले गर्दाखेरि अहिले विगतमा सहकारीको क्रियाकलापहरूप्रति आएका कतिपय विचलनहरूलाई मध्यनजर गर्दै सहकारी विभागबाट विभिन्न नीति निर्देशनहरू दिइँदै आएको देखिन्छ र त्यो नीति निर्देशनहरू हाम्रो सहकारीका सञ्चालक, व्यवस्थापक लगायत कर्मचारीहरूले पनि पालना गरे गरेन, हामी सेयर सदस्यहरूले चाहिँ मुख्य रूपमा ध्यान दिनुपर्ने कुराहरू त्यो हो। त्यो नीति निर्देशनहरू पालन गरेको छ छैन। र सहकारीको सन्दर्भमा भन्दै गर्दाखेरि अहिले हामीले यहाँ आजको एजेन्डाहरूमा देख्छौँ। आजको एजेन्डाहरूमा चाहिँ हामीले साधारण सभाबाट पारित गर्नुपर्ने एजेन्डाहरूको सन्दर्भमा चाहिँ 9वटा प्रस्तावहरू पेश भएको छ र 9वटा प्रस्तावहरू सहित 10वटा विविध सहित 10वटा प्रस्तावहरू पास गर्दै गर्दाखेरिको हकमा हामीले सेयर सदस्यहरू बीचबाट चाहिँ छलफल गरेर यी एजेन्डाहरूलाई चाहिँ को विषयमा छलफल गरेर चाहिँ पारित गर्नुपर्ने आजको साधारण सभाको विशेष दायित्व भएको कारणले गर्दाखेरि पनि र अहिले म आफू यो सहकारीसँग आबद्ध भएको कारणले गर्दाखेरि पनि मैले यहाँ विशेष गरेर हामीहरू यहाँ कार्यविधिहरू केही संस्थालाई चाहिँ हामीले नीतिगत रूपमा, कानुनी रूपमा व्यवस्थित छ छैन र भोलि आएर संस्था सञ्चालन गर्नको लागि सहकारीबाट चाहिँ यो नीति नियमहरू, कार्यविधिहरू पारित भएको छ कि छैन र पारित कार्यविधि अनुसार सञ्चालन भएको छ छैन भन्ने कुरा नै हामीले साधारण सभामा सेयर सदस्यहरूबाट चाहिँ विशेष गरेर वाच गर्नुपर्ने कुराहरू त्यो नै भएको कारणले गर्दाखेरि अहिले यहाँ विभिन्न कार्यविधिहरू भनेको कार्यविधिहरू पास गर्दैछौँ। पास गर्नको लागि प्रस्ताव आएको छ र प्रस्ताव पास पनि हुन्छ, साधारण सभाबाट पास पनि हुन्छ र यी कार्यविधिहरू पास भएको भनेको सहकारी ऐन अन्तर्गत सहकारी चल्नुपर्छ, नगरपालिकाबाट पनि सहकारी ऐन बनाएको छ, त्यो अन्तर्गत पनि चल्नुपर्छ। तर त्यो नीति नियम अन्तर्गत बनाउँदै गर्दाखेरि एज अ होल भक्तपुर नगरपालिकाभित्र रहेका सम्पूर्ण सहकारीहरू सञ्चालन गर्नको लागि नगरपालिकाले नीति नियम बनाइदिन्छ। सहकारी मैले यो हामी बचत तथा ऋण सहकारी नीति अन्तर्गत सहकारी छौँ, यहाँ अरू बहुउद्देश्य सहकारीहरू पनि छ, विभिन्न सहकारीहरू भए तापनि यी सहकारीहरू नगरपालिका सहकारी ऐन अन्तर्गत चाहिँ चलोस् भनेर उहाँहरूले नीति नियम बनाउँदै गर्दै गर्दाखेरिको हकमा हाम्रो सहकारी कसरी चल्ने भनेर चाहिँ यो कार्यविधिहरू हामी आफू नै मिलेर सहकारीको भावना अनुसार पनि हाम्रा सेयर सदस्यहरूको बिचमा यो सहकारी के कसरी चलाउने हो, कसरी चलाउँदाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ हामी हाम्रो कार्यविधिहरू बनाउँदैछौँ, बनाएर चलाउँछौँ र त्यो कार्यविधिहरू पास पनि हुने भएको कारणले गर्दाखेरि साधारण सभाको मुख्य दायित्व यो नै हो। हामीले बुझ्नुपर्ने कुराहरू यति हुँदा हुँदै पनि र अहिलेको विषम परिस्थितिमा, अहिलेको परिस्थितिमा म कानुन क्षेत्रमा लागेको व्यक्ति भएको कारणले गर्दै गर्दाखेरि मेरो विशेष गरेर म भक्तपुर जिल्ला अदालतमा देखिरहेको हुन्छु, म बसिरहेको हुन्छु, मेरो कार्यक्षेत्र त्यहाँ भएको कारणले गर्दाखेरि सञ्चित सहकारीको पनि मैले यहाँ गरिमामय सभा समक्ष पनि मैले जानकारी गराउनै नै पर्छ। मैले बुझेको कुरा सदस्यहरूलाई पनि जानकारी होस् भनेर। हालाकि कहिलेकाहीँ हामी अर्धवार्षिक समीक्षा गर्दै गर्दाखेरि बैठकमा मैले आफ्नो दायित्व पुरा गर्ने क्रममा त्यहाँ कर्मचारीहरू, सञ्चालक समितिका साथीहरूलाई त जानकारी गराएकै छु, तर यो सभा समक्ष पनि यो सेयर सदस्यहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले भन्दै गर्दाखेरि भन्न खोजेको कुरा के हो, 15औं साधारण सभासम्म हामीले त्यति कानुनी समस्याहरू झेल्नु परेको थिएन।
र यो सहकारी नै भएको कारणले सहकारी मैले पनि सल्लाह दिँदै गर्दाखेरि कानुनी उपचार गर्नु, अदालत पुग्नु भनेको अन्तिम, अन्य सम्पूर्ण उपायहरू सकिसकेपछि मात्र अन्तिममा जाने हो, कानुनी अदालतमा जाने भएको कारणले सहकारीका सदस्यहरूबीच विभिन्न क्रियाकलापहरू गर्दै गर्दाखेरिको सम्झाउने बुझाउने वा पटक पटक जस्तै यहाँ अहिले भर्खरै चाहिँ लेखा सुपरिवेजन समितिको तर्फबाट आएको प्रतिवेदनमा औँल्या आएको छ, सचिवजीको प्रतिवेदनमा पनि ती कुराहरू आएको छ। आउँदै गर्दाखेरि 15औं साधारण सभासम्म चाहिँ त्यति कानुनी समस्याहरू त अलिअलि देखिएको हो, तर अदालतै पुग्नुपर्ने जस्तो देखिएको थिएन। तर अहिले यो आर्थिक वर्षमा चाहिँ केही अत्यार गरेका भनौँ कि सहकारीको नीति नियमभन्दा बाहिर गएर गरेका सदस्यहरूमाथि चाहिँ कानुनी प्रक्रियाहरू अपनाएर यो कतिपय मुद्दामा सफलता प्राप्त गरेको पनि छ, कतिपय मुद्दा बिचैमा चाहिँ कम्प्रोमाइज भएको भन्दैको मिलापत्र भएको कुराहरू पनि छ र कतिपय मुद्दाहरू रनिङ फेजमै छ, चलिराखेकै अवस्था पनि छ। र यो बिचमा चाहिँ सहकारी सम्बन्धी मुद्दा ऋणको लागि भनेर चाहिँ पहिले जिल्ला अदालतमा मुद्दा चल्ने प्रावधान थियो र बिचमा चाहिँ मैले यहाँ सामान्य जानकारीको रूपमा मात्र गरेको, अहिले सहकारी प्राधिकरण भएको कारणले गर्दाखेरि अब जिल्ला अदालतमा लेनदेनको मुद्दाहरू नचल्ने, सहकारीको लेनादेना मुद्दाहरू जिल्ला अदालतमा नचल्ने, अब सहकारी प्राधिकरण मार्फत चल्ने भन्ने जस्तो नीति नियम बनेको कारणले गर्दाखेरि धेरै जसो सहकारीहरू अन्यलमा छ। सहकारी प्राधिकरणको मा जाने कि यता जिल्ला अदालतमा भनेर। तर अहिले पछिल्लो समयमा सहकारी सूचना केन्द्र कि को एउटा संस्थागत रूपमै चाहिँ यो झन् सहकारीहरू एक त आफैले ऋण असुल गर्न प्रब्लम भइरहेको छ, समस्या आइरहेको छ। यो सहकारी प्राधिकरण मार्फत पनि गर्दै गर्दाखेरि यो चाहिँ नीति अलि मिलेन भनेर माथिल्लो निकायमा सर्वोच्च अदालतमा रिट राख्ने लगायतका ती क्रियाकलापहरू अगाडि बढेको भन्ने पनि मैले सुनेको छु। यद्यपि मसँग प्रत्यक्ष ठोकिया मलाई जानकारी प्राप्त भएको छैन। र यो मैले यहाँ किन भनिराखेको छु भनेर भन्दै गर्दाखेरि सहकारीको व्यवस्थापक, कर्मचारी, सहकारीका सञ्चालकहरू, विभिन्न समिति उपसमितिहरूले पनि यो सहकारी समुदायमा आधारित सहकारी भएको कारणले यसले आफ्नो लगानीहरू उठाउनको लागि सकभर समन्वय गरेर नै उठाउनु पर्दछ। अदालत जानु भनेको अन्तिम विकल्पको रूपमा मात्र हो भन्ने कुराहरू जानकारी गराउनु स्वरूप चाहिँ मैले यहाँ व्यक्त गरेको हुँ। र अहिले यो हाम्रो सहकारीको क्रममा, सहकारी संस्थाको क्रममा, सहकारी संस्थाको हकमा पनि मैले यो प्रतिवेदनहरू प्रस्तुत गरेको प्रतिवेदनहरू देख्दै गर्दाखेरि पनि म आफू ढुक्क र विश्वस्त यो सहकारीप्रति किन देखिएको अवस्था छ भनेर भन्दाखेरि ऋण लगानीको स्थिति चाहिँ करिब करिब एराउन्ड त्यतिकै फिगरमा छ। संस्थाप्रति अविश्वास बढ्यो कि विश्वास गरेन कि सञ्चालक सदस्यहरूले भन्दै गर्दाखेरिको हकमा त्यो घटेको पाइएन। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ निश्चय बढेको छ। हामीले तुलना गर्दै गर्दाखेरिको हकमा हिजोको वर्ष योभन्दा अघिल्लो वर्षमा चाहिँ भन्दा पनि निश्चय बढेको देखिन्छ अनि यसमा सेयर सदस्यहरू पनि बढेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो संस्थामा सर्वसाधारणहरूले सञ्चित सहकारीप्रति चाहिँ विश्वास गरेको मैले पाएको कारणले गर्दाखेरि म आफू यो अवस्थामा ढुक्क छु। मैले अघि अलिकति कोट्याउन खोजेको चाहिँ म भक्तपुर जिल्ला अदालतमा विशेष गरेर त्यहाँ कार्यक्षेत्र भएको कारणले गर्दाखेरि भनेर भने मैले यहाँ अहिले हाम्रो एराउन्ड 15-18 वटा मुद्दाहरू चलिराखेको अवस्था छ हैन। यति नै उति ठ्याक्कै त त्यो अहिले साधारण सभामा आवश्यक कुराहरू होइन। 15-18 वटा जति चाहिँ मुद्दा चल्नुपर्नेदेखि चलेको कतिपय मुद्दा सफलता पाइसक्दै गर्दाखेरिको हकमा कुनै कुनै संस्थाको त, कुनै कुनै सहकारी संस्थाको त त्यहाँ 50-60 वटा भन्दा बेसी मुद्दाहरू चलिरहेको अवस्था छ ऋण असुल गर्न नसकेर। र त्यसमध्ये पनि अदालतमा नि एउटा प्रक्रिया के भनेर भन्दै गर्दाखेरि मेलमिलापको प्रक्रिया पनि छ। मेलमिलापको प्रक्रिया पनि हुँदै गर्दाखेरि त्यो व्यक्ति व्यक्ति बिचको देवानी प्रकृतिको मुद्दाहरू सकभर मुद्दा फैसला गर्दै गर्दाखेरिको हकमा गाह्रो हुने, ऋण असुल गर्न पनि गाह्रो हुने, व्यक्ति व्यक्ति बिचको पनि त्यो ऋणदेखि लिएर लेनदेन मुद्दा समस्या फैसला हुँदै गर्दाखेरि मुद्दाको समस्या तत्काल समाधान नहुने भए हुनाले मेलमिलाप प्रकृति, मेलमिलाप केन्द्र मार्फत मिलापत्र हुन सक्ने व्यवस्था पनि भएको कारणले गर्दाखेरि अधिकांश यहाँ भक्तपुरका चलेका सहकारीहरूको मेलमिलापकर्ताको रूपमा म आफू पनि बसेर तिनीहरूको बिचमा के हो त समस्या सुल्झाउनको लागि भनेर चाहिँ हामीले गरेको, म आफूले गरेको अनुभव पनि छ। र सञ्चित सहकारीकै त्यो मेलमिलाप सम्बन्धी आउँदै गर्दाखेरि म सञ्चित सहकारीसँगै आबद्ध भएको कारणले गर्दाखेरि मैले गर्न पाइँदैन, मिल्दैन, अन्य साथीहरूबाट हुने गरेकोले मैले यो साधारण सभामा मैले अलिकति यी कुराहरू भनेको यहाँ हलमा, विशेष गरी यो हलमा चाहिँ हुन त सम्पूर्ण यहाँ 3700 चान्चुन सेयर सदस्यहरू सम्पूर्णलाई याद गर्नुपर्ने कुरा, सुन्नुपर्ने कुराहरू हो। तर सहकारीहरूको साधारण सभा भन्नासाथै चाहिँ सदस्यहरूले त्यति प्राथमिकता दिँदैन, यो सुन्ने सुनाउने कुराहरूमा दिक्क लाग्छ उहाँहरूलाई, हैन, सुन्न सुनाउन। र यहाँ हामी सहकारीसँग आबद्ध भएर नजिक भएर बसेका, सहकारीको विभिन्न पदमा बसेर, जस्तै यहाँ हामीले संस्थापक सदस्यहरूदेखि लिएर कार्य समितिका साथीहरू, सञ्चालकहरू अनि कर्मचारीहरू पनि यो हलभित्र बढी देखेको कारणले गर्दाखेरि यो नितान्त हाम्रो पारिवारिकै कुरा जस्तै भए तापनि अन्य सदस्यहरू पनि हुँदाखेरि यी कुराहरू थाहा पाइराख्नुपर्छ। यो सेयर सञ्चितको हकमा के हो, के भइरहेछ मेरो संस्था भनेर भन्दै गर्दा म कुन कुरामा चाहिँ म सल्लाहकार भएको कारणले मात्र होइन कि म के कुरामा ढुक्क छु भने बचतको हकमा पोहोर सालभन्दा बचतको रेसियो बढेको छ, ऋण लगानी त्यही रेसियोमा छ, तरलता हामीसँग करिब करिब 8-10 करोड, 10-12 करोडको, 10 करोडको हाराहारीमा तरलता हामीसँग छ। सेयर सदस्य साथीहरूले चाहिँ उहाँहरूले जम्मा गर्नुभएको उहाँहरूको बचत फिर्ता लिन आयो भने पनि यथेष्ट रूपमा हामी दिन सक्ने कन्डिसनमा भएको कारणले गर्दाखेरि संस्थाप्रति हामीले विश्वास गर्ने संस्थाको आइना भनेको यो आर्थिक प्रतिवेदन, सचिवको प्रतिवेदन हुने भएकोले सचिवको प्रतिवेदन र आर्थिकको प्रतिवेदन हुँदाहुँदै पनि लेखा सुपरिवेशन समितिले आगामी दिनमा अघिल्लो वर्षको लेखा सुपरिवेशन समिति बसेर चाहिँ यहाँ जे सुझाव दिइएका कुराहरू छ त्यो सुझावहरूलाई चाहिँ सञ्चालक समिति, कार्य समितिका पदाधिकारीहरू, विभिन्न समिति उपसमिति लगायत कर्मचारीहरूले पालना गर्यो भने, पालना गर्न सक्यो भने यो सहकारीको सन्दर्भमा हामी विश्वस्त हुन सक्छौँ। सेयर सदस्यहरूको विश्वास जित्न सक्यो भने यो सहकारी आफ्नो उद्देश्य अनुरूप सामुदायिक रूपमा चलिराखेको छ, चल्नेछ र सदा चलिरहनेछ भन्ने विश्वास लिँदै यो वार्षिक साधारण सभाको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सल्लाहकारज्यूबाट शुभकामना मन्तव्यका साथै यो सहकारी क्षेत्रमा देखिएको विभिन्न कानुनी प्रावधानदेखि लिएर समस्याहरूका बारेमा पनि राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब शुभकामना मन्तव्यकै क्रममा हाम्रा अर्का सल्लाहकारज्यू हुनुहुन्छ आदरणीय श्री विनोद चरण राईज्यूबाट पनि यस 16औं साधारण सभा, वार्षिक साधारण सभाको सफलताको लागि शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सञ्चालक समिति सदस्य उद्घोषिका बहिनी इन्दिरा प्रजापति बहिनीलाई। आजको यस 16औं वार्षिक साधारण सभाका सभापति एवं सञ्चालक समिति अध्यक्ष योगेन्द्र खर्बुजाज्यू, आजका प्रमुख अतिथि इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू, मेरा सल्लाहकार, सञ्चितका सल्लाहकार, मेरो सहपाठी भन्नु पर्यो, हाम्रो गजेन्द्र शङ्कर तिमिलाज्यू, सम्पूर्ण सञ्चित हामी परिवारहरूमा मेरो व्यक्तिगत तर्फबाट, सञ्चित सहकारीको तर्फबाट हार्दिक अभिवादन। अनि म सल्लाहकार यो 16 वर्ष भइसकेको रहेछ। हामीले अझै पनि भन्छु, खौमामा हामीले सानो कोठाबाट सुरु गरेको, अहिले यसो यो हेर्दै गर्दाखेरि हाम्रो कारोबार सुरुको चाहिँ 40 लाख रुपियाँ, हामीले राखेको। अहिले चाहिँ कारोबारी 73 करोड, 74 करोड, अझ हाम्रो प्रक्षेपण गरेको त 76 करोड पुगिसकेको रहेछ। यसको मतलब 150 गुणा चाहिँ हामी माथि गइसकेका रहेछौँ। अनि त्यस्तै गरेर हाम्रो सदस्यको सङ्ख्याको हिसाबले हेर्दाखेरि पनि 40 जनाबाट हामी 3700 कति भन्दाखेरि नियरली 95 गुणा चाहिँ हामी सदस्य सङ्ख्या चाहिँ हामीले बढाइसकेका रहेछौँ। अब यो फिगरले के भन्छ भन्दाखेरि वास्तवमा यो फिगरले चाहिँ हामी प्रगति नभएको चाहिँ भन्नै सकिँदैन। अन्य सहकारी संस्थाहरूसँग पनि म आबद्ध छु, तर यो संस्थाले जसरी प्रगति गरेको छ, राम्रो गरेको छ, जुन हामीले अपेक्षा राखेका छौँ त्यही अनुसार भएको पाइन्छ। अनि म सल्लाहकार हाम्रो मैले अब भर्खर हाम्रो गजेन्द्र शङ्कर तिमिलाजी उहाँ सल्लाहकारले भनिहाल्यो, उहाँ त कानुनसँग सम्बन्धित, उहाँको चाहिँ धेरै आवश्यकता पर्दछ, अहिले त झन् आवश्यकता पर्दछ। अहिले उहाँले भनिहाल्नुभयो, अहिले पहिले चाहिँ 15औँसम्म त कानुनी जटिलता केही आएको थिएन, तर अहिले 16औँदेखि चाहिँ अलिअलि आएको छ भनेर भन्नुभयो। तैपनि अरू सहकारीको दाँजोमा हाम्रो त्यस्तो समस्या चाहिँ अवश्य पनि आएको छैन होला, त्यसप्रति हामी ढुक्क छौँ। अर्को कुरा के पनि भनौँ भन्दाखेरि हामी अब 16औँ साधारण सभा यसरी खुल्ला रूपमा हामीले यहाँ फेरि पनि हामीले यसरी हामी बस्दैछौँ, त्यो नै हाम्रो चाहिँ वास्तवमा सफलता हो। कतिपय सहकारी संस्थाहरू यसरी साधारण सभा गर्न सकेको छैन, होइन? किन भन्दाखेरि त्यो मेरो आफ्नै पनि अनुभव हो। अनि जहाँसम्म त्यो अब सल्लाह दिने सन्दर्भमा हाम्रो यस संस्थाका हाम्रो अध्यक्ष हाम्रो योगेन्द्र भाइ सधैँ हामी औपचारिक रूपमा अनौपचारिक रूपमा सधैँ भेटिरहन्छौँ, हामी एउटै टोलमा हौँ। अनि सधैँ मेरो सुझाव के रहन्छ भन्दाखेरि हामी सुरक्षित हौँ, सुरक्षित हौँ। सधैँ मेरो एउटै मात्र सल्लाहकार सधैँ हामी सुरक्षित हौँ। मेरो सञ्चित मेरो भाग्य। अनि अर्को कुरा भन्नुपर्दाखेरि कतिपय जस्तै कि अहिले सहकारी सम्बन्धित संस्थाबाट चाहिँ नि जुन यो मितव्ययी गर्नुपर्दछ भन्ने कुरा आएको हो, त्यो अवश्य पनि राम्रो कुरा हो। म पनि अर्को एउटा सञ्चित कुनै कुनै संस्थित हाम्रो सहकारी त यस्तो पनि छ कि म त्यसमा संलग्न छु, मैले नाम चाहिँ के भनौँ, यति चाहिँ उहाँहरू अलिकति त्यो सञ्चितको नियमअनुसार उहाँहरू हिँड्नुहुन्छ। अनि 13औँ हाम्रो साधारण सभा पुगिसक्यो, ब्यानर त्यही छ, 13 मात्र 1 2 3 4 गरेर 13 मात्र थपेर उहाँहरूले त्यसरी त्यो ब्यानर समेत त्यो ब्यानर समेत त्यसरी गर्नुभएको छ। त्यसरी हामी पनि मेरो विचारमा त मितव्ययी हुने भन्दा हुनुपर्दछ। अनि समय, देशको समय नै, देश नै अहिले जटिल अवस्थामा छ, त्यसको प्रभाव सबै क्षेत्रमा पुग्ने हुने नै भयो। त्यो कारणले गर्दाखेरि सहकारीको क्षेत्रमा पनि यो समस्या नआउने भन्ने चाहिँ हुँदै होइन। अहिले त मैले आजै मात्र बिहानको समाचार सुन्दै गर्दाखेरि अब सहकारीमा बस्ने पदाधिकारीहरूलाई यो चाहिँ अलिकति डरलाग्दो पनि छ। सहकारीमा सञ्चालक समितिमा बस्नेहरूको 3 पुस्ते होइन, एक पुस्ते मात्र होइन, 3 पुस्ते सम्पत्तिको विवरण समेत उहाँहरूले कलेक्ट गरेर के गर्न सकिन्छ, यदि दायाँ बायाँ गर्यो भने के के गर्न सकिन्छ त्यो पनि गर्ने भन्ने कुरा सायद अहिले नियममा आउँछ होला, मलाई यो थाहा छैन, हाम्रो गजेन्द्र शङ्करजीलाई थाहा होला। त्यसरी तपाईँले अब आफ्नो 3 पुस्ते, एक अब तपाईँको मात्र होइन, 3 पुस्तेको समेत सम्पत्तिमा चाहिने यदि दायाँ बायाँ गर्यो भने नेपाल सरकारले त्यो काम कार्यवाही गर्नु पर्यो भने त्यसमा समेत केही गर्न सक्छ भन्ने कुराहरू नियम आउन लागेको छ। त्यसैले मैले त त्यही भन्छु, हामीले पदमा बस्ने मात्र होइन, पदमा बसे अनुसार चाहिँ त्यो आफूले पनि दायित्व चाहिँ निर्वाह गर्नै पर्दछ होइन। कतिपय संस्थाहरूमा पदमा हुन्छ, खालि एउटा भिजिटिङ कार्डमा म यो हुँ त्यो हुँ भन्ने हुन्छ, तर आफ्नो दायित्व चाहिँ पुरा गरेको पाइँदैन। जहाँसम्म लाग्छ सञ्चितमा त्यस्तो भएको छैन। यदि भएको छ भने पनि हामी सबै आपसी सहकार्य एउटै परिवार हो भनेर मिलेर त्यसको समाधान हामीले गर्दै जानुपर्दछ। अनि यस्तो भन्दै गर्दाखेरि हाम्रो लेखा, मैले यो अलिकति भनेको यो हाम्रो लेखा परीक्षण गरेको संस्थाले हामीलाई यो मैले पनि बुझेको छैन, यसलाई भनेको संस्थाले सहकारी विभागले जारी गरेको निर्देशन अनुसार ऋणमा कर्जा जोखिम कोषको व्यवस्था गर्नुपर्नेमा संस्थाले असल तथा भाका नागेको ऋणमा पूर्ण रूपमा जोखिम कोषको व्यवस्था गरेको छैन भन्ने कुरा यसमा आएको छ। यो के भनेको मैले पनि बुझेको छैन। यदि यो कोषको व्यवस्था हामीले गरेको छैन भनेदेखि जहाँसम्म लाग्छ त्यो गर्नु पनि पर्दछ जस्तो लाग्छ होइन। यो हामीले यो लेखा परीक्षणलाई नियुक्ति गर्दाखेरि उहाँले जुन प्रतिवेदन पेश गर्नुभयो त्यो अनुसार अवश्य पनि हामी हिँड्नुपर्दछ। अर्को मेरो सुझाव के पनि भन्दाखेरि भर्सक अब सहकारीको नियम अनुसार चाहिँ हामी लागौँ है, नियममा चाहिँ हामी बसौँ।
जति पहिले जे भयो भयो, अब मैले सधैँ भन्ने गर्दछु, यो सोह्रौँ वार्षिक साधारण सभा हामी पुगेका छौँ। अब चाहिँ हाम्रो बच्चाहरू, हामी बच्चा भएनौँ, 16 वर्ष अब वयस्क भयौँ। त्यसैले हामीले चाहिँ जिम्मेवारीपूर्वक हामीले काम कर्तव्य आफ्नो निर्वाह गर्नुपर्दछ जस्तो लाग्छ। अरू कुरा म के भनौँ, राम्रो भइरहेछ, प्रगति भइरहेको छ। केही सुझाव चाहियो भने योगेन्द्र भाइ भन्नुहुन्छ, मैले सक्दो दिएको छु। खासै मैले दिनु पनि परेको छैन, हाम्रो मेन त हाम्रो गजेन्द्र शङ्कर तिमिलाजीले दिइराख्नु भएको छ। अवश्य पनि मैले केही गर्नुपर्दछ भने, केही औपचारिक अनौपचारिक रूपमा केही सहयोग गर्नुपर्दछ भने म सधैँ तयारी अवस्थामा छु। अन्तमा हाम्रो साधारण सभा, 16औं साधारण सभाको सफलताको शुभकामना। 16 वर्ष पुगेकोमा हामी सबैलाई नै बधाई पनि दिन चाहेँ। अनि अर्को एउटा अन्तमा के पनि भनौँ भन्दाखेरि हामीले जुन अन्तरङ्गका तरङ्गहरू हाम्रो पुरुषोत्तम दाईको किताब हामीले प्रकाशित गऱ्यौँ। म लेख रचनाहरू अलिअलि यसो दायाँ बायाँ हेर्छु, तर हेर्दाखेरि चाहिँ पत्र पत्रिकामा किताबमा लेख्दाखेरि अनि यो कुरो मैले कहाँबाट लिएँ भनेर उहाँहरूले राख्दाखेरि मैले अन्तरङ्गका तरङ्गहरू किताब आउँछ, त्यो यो किताबको यो पन्नाबाट यो फलाना लेखकबाट लेखेको किताबबाट मैले लिएको भनेर आउँदै गर्दाखेरि त्यसमा सञ्चित सहकारी प्रकाशन प्रकाशक भनेर आउँदाखेरि मलाई साह्रै गर्व लाग्छ। यो वास्तवमा हामीले जुन डिसिजन गऱ्यौँ त्यो राइट डिसिजन गऱ्यौँ। त्यसप्रति म हाम्रो आजका प्रमुख अतिथि पुरुषोत्तम दाईलाई पुनः एकपल्ट प्रकाशनको अवसर दिनुभएकोमा धन्यवाद दिन्छु। हामी सञ्चित हाम्रो मेरो सञ्चित मेरो भाग्य, साँच्चै हाम्रो मेरो सञ्चित हाम्रो सञ्चित हाम्रो भाग्य होस्। अन्तमा सबैको सुख होस्, शुभ दिन, सर्वे भवन्तु सुखिनः। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय श्री विनोद शङ्कर रायज्यूबाट। माफ गर्नुहोला, उहाँको नाम मैले मिस्टेक बोलेछु। विनोद चरण रायज्यूबाट आजको हाम्रो यो 16औं वार्षिक साधारण सभाको सफलता अनि उहाँमा आफूलाई लागेको राय सुझावहरू पेश गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी अघि प्रस्तुत भएका प्रगति प्रतिवेदन तथा विभिन्न प्रस्ताव उप छलफल भइसकेको हुनाले त्यसमा कुनै राय सुझाव छ भने कृपया शेयर सदस्य महानुभावहरूबाट राय सुझाव टिप्पणी राखिदिनु हुन म 2 मिनटको टाइम दिन्छु। 2 मिनटको टाइममा हजुरहरूबाट आएका राय सुझावहरू यहाँ कोषाध्यक्ष अनि सचिव व्यवस्थापकबाट हजुरहरूको उत्तर पाउनुहुनेछ। कसैलाई यो प्रस्तुत प्रगति प्रतिवेदन अनि हाम्रा प्रतिवेदन उप केही राय सुझाव सल्लाह दिनुपर्ने केही छ भने राखिदिनु होला। छैन भने ताली बजाएर यो प्रस्तुत गरिएका विभिन्न प्रस्तावहरू, कार्यविधिहरू, आगामी आर्थिक वर्षको आय व्यय प्रस्तुति जम्मैको पारित गरिदिनु हुन, ताली बजाएर पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। 16औं वार्षिक साधारण सभामा प्रस्तुत आर्थिक प्रतिवेदन, आगामी आर्थिक वर्ष 82-83 को अनुमानित आयव्यय तथा विभिन्न कार्यविधिहरू शेयर सदस्य महानुभावहरूबाट पारित गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब हामी आजका हाम्रा अतिथिज्यूबाट सागर्भिक मन्तव्यको प्रतीक्षामा छौँ। इतिहासविद प्राध्यापक डाक्टर श्री पुरुषोत्तम लोचन श्रेष्ठज्यूबाट यस 16औं वार्षिक साधारण सभाको उपलक्ष्यमा सागर्भिक मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैमा हार्दिक अभिवादन छ। विश्वास गर्नुहोस्, अनुभव गर्नुहोस्, महसुस गर्नुभएको पनि होला तपाईहरूले। भाग्य कहिले पनि अगाडि आउँदैन। जसले कर्म गर्छ, कर्म सँगसँगै पछि पछि भाग्य आउँछ, कर्मले भाग्य हुन्छ। आजभन्दा 16 वर्ष अगाडि सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्थापना भयो, एउटा कर्म भयो। त्यो कर्म सँगसँगै हामी भाग्य भएर आएका छौँ। 40 लाखबाट आरम्भ गरेको अहिले 73 करोड पार गरिसकेको छ। मलाई गौरव छ, हामी सबैलाई गौरव छ। हामी सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडका भाग्य हौँ। बधाई छ सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवारलाई, हामी सबैलाई र मलाई पनि बधाई नै छ। अब सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उत्तरोत्तर प्रगति होस्। यसो भन्नुको अर्थ मेरो पनि प्रगति हुनु हो, किनभने कुनै बेला मैले यहाँ बचत गरेको मेरो आफ्नो रकम गर्ज टर्छ, कुनै एउटा अप्ठ्यारो महत्त्वपूर्ण काममा म लगाउन पाउँछु। त्यसले गर्दाखेरि सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड मेरो आफ्नै संस्था हो र मेरो आफ्नो आर्थिक कारोबारहरू, सामाजिक अरू कामहरूमा मैले धेरै सहयोग पाएको छु। धेरै धेरै धन्यवाद हृदयदेखि नै। अर्को कुरा, अन्तरङ्गका तरङ्गहरू किताबको कुरा आयो। हाम्रो विनोद भाइले यस बारेमा भन्नुभयो। सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडप्रति यो जन्ममा भरि म आभारी छु। यदि अर्को जन्म छ भने त्यो जन्ममा पनि म सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई बिर्सन्न। यदि बिर्सेँ भने पनि अन्तरङ्गका तरङ्गहरू साक्ष्य छ। अन्तरङ्गका तरङ्गहरू पुस्तक प्रकाशित गर्ने सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड साक्ष्य छ। यो संसारका नेपाल लगायत विश्वका विभिन्न स्थानहरूमा यो पुस्तक पुगिसकेको छ। मलाई यसमा गौरव छ। जुनसुकै शोधार्थी विद्यार्थी विश्वविद्यालयदेखि लिएर कलेज क्याम्पस शोधार्थी विद्यार्थीहरूले इतिहास, संस्कृति र पुरातत्त्वको बारेमा र विशेष गरिकन भक्तपुर जिल्ला र नेपालको सन्दर्भमा विभिन्न स्थानहरूको बारेमा पनि यसमा केही लेखहरू छ। बढ्ता लेखहरू भक्तपुरको बारेमा छन्। यसको बारेमा कुनै विचार लिनु पर्यो भने त्यो स्रोत उहाँहरूले लिनुहुन्छ। त्यस सन्दर्भमा भोलि सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड हामीहरू रहौँ नरहौँ, हाम्रा पुस्तौँ पुस्तासम्मले यति भनौँ सायद अतिशयोक्ति नहोला, सूर्यचन्द्र जबसम्म रहन्छ त्यति बेलासम्म सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाम लेखिरहन्छ, मेरो नाम पनि आउँछ त्यहाँ। मलाई यसमा गौरव छ। कस्तो पुस्तक लेखेँ, 40 वर्षभन्दा बढी समय लाग्यो मलाई। हाम्रो योगेन्द्र भाइ लगायत अरू साथीहरू हितैषीहरूले पनि भन्नुभएको थियो, झन्डै झन्डै 1200 पृष्ठको त्यो पुस्तक, बृहत आकारको पुस्तक। त्यो पुस्तक लेखिसकेपछि मलाई अनुभूत भयो, ए बल्ल म प्रोफेसर भएछु। आत्मरति नसम्झिदिनु होला। 40 वर्षको मेरो मेहनत, त्यसमा प्रकाशित अप्रकाशित लेखहरू पनि छन्। प्रकाशित लेखहरूलाई पनि मैले परिमार्जित गरेर नयाँ रूप दिएको छु। त्यो कुरा मलाई मात्रै थाहा छ, संसारलाई थाहा छैन। यो पहिला पनि प्रकाशित भइसकेको। योगेन्द्र भाइ लगायत अरू हितैषी मित्रहरू, मेरो अरू साथीहरूले पनि भन्नुभयो, यसलाई एउटा नेपालको कुनै पुरस्कारको लागि दिइदिनु। मैले भने यो पुरस्कार पाउँदैन। किन? किनभने यसमा प्रकाशित लेखहरू छन्, त्यसकारण प्रकाशित लेखहरू आइसकेकोलाई प्रकाशितलाई त कुनै हालतमा दिँदैन। मेरा गुरु संस्कृति शिरोमणि हरिराम जोशीज्यूसँग पनि गएर सोधेँ, आ पुरुषोत्तम छन् थ्व पुरस्कारया निम्ति बी मते छं, छन्त लाइ मखु, यो पुरस्कारको लागि तिमी नराख, तिमीलाई पर्दैन, किनभने यसमा प्रकाशित छ। उहाँले भन्नेको कुरा सत्य हो। अर्को एकजना त्रिभुवन विश्वविद्यालयकै प्रोफेसर डाक्टर मेरो अर्को गुरु त्रिरत्न मानन्धर नामै लिउँ, पुरुषोत्तम परे पनि नपरे पनि यो पुरस्कारको लागि राखिदेऊ। मैले खोइ के भनौँ, त्यो पुरस्कारको लागि गयो गएन मलाई थाहा भएन, तर योभन्दा बढी कुरा नगरौँ। मैले अघि पनि विनोद भाइसँग, हाम्रो योगेन्द्र भाइसँग भने, यो पुस्तक प्रकाशित भइसकेपछि घरमा ल्याएर मैले राखेँ। किताबको मूल्य 5000 छ। सुन्दै कसले किन्ला र? मलाई मेरो परिवारले समेत पनि गाली गर्यो, कति धेरै मूल्य राखेको यो किताबको, 5000 मूल्य राख्यो तिमीले, तपाईँले। मैले सोचेँ 40 वर्षसम्म मैले दिनरात घाम पानी हावाहुरी नभनिकन त्यत्रो दुःख कष्ट गरेर त्यो किताब लेखेँ। एउटा मेरो लेख छाप्यो भने 5000 त आउँछ। 101वटा लेखहरू छ त्यसमा। एउटै लेख, एउटै किताब बिक्री नभए पनि मलाई मतलब छैन कि आर कि पार, जिन्दगीमा त्यो बाहेक अरू त छैन। अनि मेरो लागि एउटा चाहिँ वरदान जस्तै सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले यो पुस्तक प्रकाशित गरिदिने र यसको बापत लेखकसँग कुनै किसिमको आर्थिक कारोबार नगर्ने, कुनै किसिमको आर्थिक लाभ सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नलिने भनेपछि मलाई हौसला पुग्यो। मैले 5000 भन्दा घटी गरिनँ। मेरो अरू पुस्तकहरू पनि मैले प्रकाशित गर्दाखेरि बिक्री होला कि नहोला भनेर कम मूल्य राखेको थिएँ। त्यो किताब बिक्री गर्दाखेरि ठाउँ ठाउँमा पुगेर, व्यक्ति व्यक्तिमा पुगेर, संस्थामा पुगेर यति लिइदिनु पर्यो, यति लिइदिनु पर्यो भनेर मैले भन्नु पर्यो। तैपनि मानिसहरू चाहिँ त्यो 500 रुपियाँ जाने किताब किन्नलाई चिटचिट पसिना निकाल्छ, 5000 गएर खर्च गर्छन्। आफ्नै ठाउँमा छ त्यो, आफ्नो इच्छाको कुरा हो। मलाई लागेको थियो यो किताब बिक्री हुँदैन होला। विमोचनको समयमा नै त्यो झन्डै झन्डै 50% किताब बिक्री भयो। त्रिभुवन विश्वविद्यालय लगायत अरू कलेजहरू, संस्थाहरूमा पनि लगेर दिन लैजाउँला, क्याम्पसहरूमा पनि लैजाउँला, नेपालको विभिन्न स्थानहरूमा लैजाउँला भनेर घरमा राख्दा राख्दै, घरमा राख्दा राख्दै नै किताबहरू सिद्धियो। विभिन्न पुस्तक पसलहरू, संस्थाहरू आएर लिदियो। मैले त मेरो आफ्नो कलेज क्याम्पसहरूमा पनि दिनै पाएको छैन। कस्तो पुस्तक लेखेको छु जस्तो लाग्यो। मूल्य 5000, मान्छेहरूले मूल्यको कुरा गर्ने। यसमा सबभन्दा ठुलो कुरा चाहिँ मलाई अमूल्य सहयोग गरेको सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो। म जीवनभर आभारी रहनेछु। फेरि पनि मैले दोहोऱ्याएर भने अर्को जन्म छ भने जन्मौँ जन्मसम्म म सञ्चित बचत तथा ऋण सहकारी संस्थाप्रति नतमस्तक हुन्छु, आभारी हुन्छु। यो ऋण तिर्नै सकिँदैन। नेपालमा हामी जस्ता इतिहास संस्कृतिका विद्यार्थीहरू अथवा भनौँ अन्वेषण गर्नेहरूलाई प्रोत्साहन दिने सञ्चित बचत तथा ऋण सहकारी संस्था आर्थिक कारोबारसित सम्बन्धित छ। मेरो संसार बौद्धिक संसार हो। बौद्धिक संसारलाई यो सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जुन सहयोग गर्यो त्यो त यहाँका नेपालका प्राज्ञिक संस्थाहरूले गर्नुपर्ने काम थियो। खोजी खोजिकन, खोजी खोजिकन गर्नुपर्ने काम थियो, त्यो बेग्लै कुरा थियो। त्यसले पनि यो एउटा नजिरको रूपमा रहनेछ। सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बौद्धिक एउटा प्राज्ञिकको पुस्तक प्रकाशनमा ल्यायो। यो एउटा सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको लागि पनि गौरवको कुरा हो। सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको म पनि एकजना सदस्य हुँ, लेखकको कुरा छोडिदिनुहोस्, मलाई पनि गौरव छ त्यसमा। अर्को महत्त्वपूर्ण कुरा के त भन्दाखेरि नेपालमा र सायद विश्वमै पनि छापिदियो होला लेखकको पुस्तक, तर लेखकको पुस्तक छापिदिएर त्यस बापतमा आर्थिक लाभ नलिकन छापिदिएको पहिलो प्रकाशक, पहिलो संस्था सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड नै हो। यस दृष्टिकोणले सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेड पहिलो हो र यसमा पनि मलाई गौरव लागेको छ। लेखकको कुरा छोडिदिउँ। अन्तिममा एउटा कुरा भनौँ, यस्तै कार्यक्रमहरूमा विभिन्न यो स्वागत गर्ने तरिका छ, तर तक्वा तपुली नेपाली राष्ट्रिय जीवनमा भादगाउँले कालो टोपी भन्छ। यो तक्वा तपुली, हाकु तपुली लगाएर स्वागत गरिदिएर यही उपहार दिएकोमा सञ्चित बचत तथा ऋण सहकारी संस्थालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। हेर्नुहोस्, र यो संस्कृति, यो परम्परा अरू पनि कार्यक्रमहरूमा यसो लगाएर फाल्नुभन्दा पनि यो टोपी दिइसकेपछि यो त शिरको आभूषण हो नि, यो मैले घरमा लगेर जतन गरेर राख्छु। कुनै अरू कार्यक्रमहरू भयो भने म यो लगाएर चट्ट लगाएर आउँछु। त्यो टोपी अघि लगाएर आएको थिएँ मैले, त्यो टोपी पनि मलाई कुनै कार्यक्रममा लगाइदिएको थियो। त्यो टोपी मैले कुनै पनि कार्यक्रममा हाम्रो तक्वा तपुली भक्तपुरमा आविष्कार भएको, भक्तपुरको तक्वा तपुलीको इपिसेन्टर भक्तपुर हो। यो टोपी नेपाल सरकारले मानुन् या नमानुन्, नेपालका सारा जनताहरूले भित्री हृदयदेखि नै नेपालको राष्ट्रिय टोपी भादगाउँले कालो टोपी तक्वा तपुली हो भनेर इज्जत गौरवका साथ लगाउँदै आएका छन्। यो तक्वा तपुली नै उपहारको रूपमा दिनु सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। लगाउनु। अब एउटा कुरा, म संसारको कुनै पनि कुना काप्चामा गएँ भने कहाँको कहाँको भनेर भन्छ, तर यही टोपी मैले यसरी लगाएर गएँ भने यो नेपालको रहेछ, यो नेपाल देशको रहेछ भन्छ। हेर्नुहोस् त, यो मेरो पहिचान हो। जस्तो राष्ट्रिय झन्डा, जस्तो हाम्रो नेपालको लिपि, जस्तो हाम्रो नेपालको नेपाल सम्बत हाम्रो आफ्नो मौलिक हो, त्यस्तै गरिकन हाम्रो नेपाली राष्ट्रिय टोपी हाम्रो तक्वा तपुली हो। र तक्वा तपुलीमा केही सांस्कृतिक अतिक्रमण भएकै छ, हस्तक्षेप भएको छ, यो हुनु हुँदैन। जस्तो तक्वा तपुलीको व्यापारबाट धेरैले रोजगार पाएका छन्, हजारौँले रोजगार पाएका छन्, यो महत्त्वपूर्ण कुरा हो। तर अहिले आएर म के सुन्छु भने यो तकेर सिलाउने जुन मेहनतका साथ सिलाउने यो जुन तपुली हो, टोपी हो, भादगाउँले कालो टोपी, हाम्रो हाकु तपुली, तक्वा तपुली, यसको ठाउँमा कपडाले नै बनेको टोपी धुँदाखेरि पनि सजिलो, मैलो भयो भने पनि धुन हुन्छ, पट्याउनु पनि हुन्छ भनेर कपडाको टोपी, कालो कपडाको टोपी आएको छ। मलाई यसमा दुःख लागेको छ। त्यसबारेमा व्यापार गर्ने व्यापारीहरूले कपडाको बरु त्यो कालो टोपीको सट्टा तकेर नै टोपी बनाएर व्यापार गर्दा राम्रो हुन्छ। त्यसो भएको खण्डमा हाम्रो तक्वा तपुली कालो टोपीको जुन बनाउने एउटा परम्परा छ त्यसले प्रोत्साहन पाउँछ, यो मर्न पाउँदैन। होइन भने यो तक्वा तपुली सांस्कृतिक अतिक्रमणमा परेर यो भोलि लोप भएर जाने अवस्थामा पुग्छ। एउटा प्रविधि, एउटा सिप मर्छ, सिप नै मर्यो भने उत्पादन पनि सँगसँगै मरेर जान्छ। अगाडिको त्यो म्हैखा झ्या एकचोटि हेरौँ न, म्हैखा झ्या त मूल त्यहाँ छ, हामीसँग सिप छ, सिप छ भने हामी हजारौँ लाखौँ त्यो कुराहरू बनाउन सक्दछौँ। तक्वा तपुली बनाउने सिप नै मरेर गयो भने त हाम्रो पहिचान नै जान्छ। त्यसकारण यसलाई सरकारले पनि अब यो टोपी व्यवसाय उहाँहरू पनि हुनुहुन्छ होला, उहाँहरूले पनि विचार गरून्। र एउटा महत्त्वपूर्ण कुरा नेपालको राष्ट्रिय टोपी हो। यसका आविष्कारक नेवारहरू हुन्, भक्तपुरका नेवारहरू हुन्। त्यस्तै ढाका तपुली छ, यो ढाका तपुली पनि यसका आविष्कारक पनि नेवारहरू नै हुन्। ढाकाबाट ल्याएको भन्ने कुरा वाहियात हो। बङ्गलादेश ढाकाको उत्पत्ति हुनुभन्दा हजारौँ वर्ष अगाडिदेखि यहाँका नेपाल मण्डलका नेवारहरूले आविष्कार गरेको टोपी ढाका तपुली, तक्वा तपुली हो। पाल्पामा पुगेका नेवारहरूले यसलाई प्रवर्धन गरेपछि पाल्पाली ढाका टोपी भनेर यो अझ व्यापक हुनु पुग्यो। जस्तो भूगोल उस्तै वास्तु, जस्तो वास्तु उस्तै संस्कृति, जस्तो संस्कृति उस्तै टोपी हो। त्यसकारण मैले अलिकति टोपीको बारेमा भने, यो हाम्रो पहिचान हो। यसको इपिसेन्टर ढाका तपुली होस्, तक्वा तपुली होस्, यसको इपिसेन्टर भक्तपुर नै हो। जय बागेश्वरीको टुँडालमा जानुहोस्, पशुपतिको उसमा जानुहोस्, शालीघरमा जानुहोस्, त्यो शालीघरमा पनि त्यो यस्तो तक्वा तपुली लगाएको अथवा ढाका तपुली लगाएको शालीघरलाई हामी देख्न सक्दछौँ। त्यसबाट पनि त्यस्ता शालीघर त ढाका बङ्गलादेश बन्नुभन्दा धेरै अगाडिको हो नि। त्यसकारण यसमा हामीहरूले गौरव गर्नुपर्छ। यस्तो टोपी पहिराइदिएर मलाई स्वागत गरेकोमा, म सम्मान गर्नुभएकोमा सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडप्रति पुनः एकपटक आभार प्रकट गर्दै र मलाई यो सम्मान दिनुभएकोमा पनि आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै मैले कर्म नगरेको भए झन्डै झन्डै अब अहिले आएर त आधा शताब्दी हुन लाग्यो, 50 वर्ष हुन लाग्यो। 50 वर्ष यो भक्तपुरमा मैले पनि कर्म गरेँ। सायद त्यही कर्मको सम्मान सञ्चित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले मलाई अहिले दिएको छ। त्यसको निमित्त म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय श्री पुरुषोत्तम लोचन श्रेष्ठज्यूबाट सागर्भिक मन्तव्य प्रस्तुतिका लागि। अब हामी अन्ततर्फ पुग्दैछौँ। यस सभालाई विसर्जन गरिदिनु हुन म सभाध्यक्ष श्री योगेन्द्र बहादुर खर्बुजाज्यूबाट 16औं वार्षिक साधारण सभाको आतिथ्यता ग्रहण गर्न पाल्नुभएका अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू लगायत सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई यस सभा सफल पार्न यहाँसम्म यतिन्जेलसम्मको साथ र सहयोगको लागि धेरै धेरै आभार एवं धन्यवाद ज्ञापन गर्दै म यहाँहरू माझबाट बिदा हुन्छु। आदरणीय श्री योगेन्द्र बहादुर खर्बुजाज्यूबाट धन्यवाद ज्ञापन अनि विसर्जनको कार्यक्रम रहेको छ। धन्यवाद।
सम्पूर्ण सेयर सदस्यहरूमा सर्वप्रथम नमस्कार। यस आजको यो 16औं साधारण सभाका प्रमुख अतिथि नभनौँ भनेको छ, हाम्रो प्राधिकरणले हाम्रो शुभारम्भ गर्नुभएका पुष्पलोचन सर, सल्लाहकारज्यू विनोद चरण राई, अर्को गजेन्द्र शङ्कर तिमिलाज्यू र अन्य समिति उपसमितिका पदाधिकारीका महानुभावहरू अनि सेयर सदस्य महानुभावहरू, यो प्राधिकरणको हुन त प्राधिकरणको कुरा बराबर उठि पनि सकेको छ। प्राधिकरणको नियम कानुनले गर्दा अहिले हामी यो साधारण सभालाई पनि यसरी नै छोटो सानो मात्र गरौँ भन्ने चाहिँ प्राधिकरणले नियम ल्याएको छ र त्योभन्दा बेसी गर्यो यताउति गर्यो भने कारवाहीको भागीदार हुनेछ भन्ने चाहिँ कुरा भएकोले हामी यसपालि हामी यो साधारण सभालाई परिमार्जित गर्नुपर्ने अवस्था आएको हो र यो जानकारीसहित आजको यस साधारण सभामा मैले एउटा तपाईहरुको स्वागतको लागि एउटा तयार गरेको एउटा मन्तव्य, छोटो मन्तव्य पढ्न गइरहेको छु। समय परिस्थिति जटिल अवस्थामा छ। सहकारी संस्थाहरूमा सकारात्मक भन्दा पनि नकारात्मक प्रचार प्रसारले ठाउँ ओगटेको छ। सहकारी संस्थामा व्यथिति ल्याई नकारात्मक वातावरण ल्याउने
तयार पार्ने त्यस्ता व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याई कारवाही गर्नुपर्छ। यस्ता विषम परिस्थितिमा संस्थालाई सम्हाल्दै सहकारी संस्थाको सदस्यहरूबीच, तपाईँहरूबीच विश्वासको वातावरण तयार गरी यो संस्था अगाडि बढ्नुपर्छ भन्ने हाम्रो साथीहरूमा छलफल हुन्छ। वित्तीय अनुशासन पालना गर्न नसकेका सदस्यहरूको बचत फिर्ता, वित्तीय अनुशासन पालना गर्न नसकेका सदस्यहरूका बचत फिर्ता गर्न नसकेका, ताला लागेका, बेथिति निम्काएका सहकारी संस्थाहरूले गर्दा सहकारी क्षेत्रमा नकारात्मक सन्देश फैलिरहेको माहौल छ। सदस्य महानुभावहरूले पनि, तपाईँ सदस्य महानुभावहरूले पनि सहकारी मूल्य मान्यताका आधारमा पारदर्शी ढङ्गले वित्तीय अनुशासनमा रही संस्थाले नियन्त्रण सञ्चालित संस्था र अन्य स्वेच्छाचारी रूपमा सञ्चालित सहकारी संस्थाहरूको भिन्नताले अध्ययन गरी मात्र आर्थिक कारोबार गर्ने सोचको तपाईँहरूले पनि विकास गर्नुपर्छ भनेर हामी सेयर सदस्य महानुभावहरूलाई भनिरहेको अवस्था पनि छौँ। सहकारी मापदण्ड नियम, निकायहरू निर्देशन पालना गरी सहकारी सिद्धान्त मूल्य मान्यता आधारित सहकारी सहकारी संस्थाहरूको सञ्चालन र वित्तीय कारोबार नियमित भइरहेका हामीले पाएका हुन्छौँ। यही माहौलमा सही निर्देश गरी सञ्चालन हुँदै संस्थाहरूको विगतको समयदेखि आफ्नो छवि र पहिचान कायम गरी यो हाम्रो 16 वर्ष पुरा गरेका छौँ र आज सञ्चित बचत यो साधारण सभा, 16औँ साधारण सभा होमा हामी छौँ। वित्तीय कारोबारको निरन्तरता अलावा विगत वर्षहरूमा चाहिँ विभिन्न सामाजिक क्रियाकलाप पनि सञ्चालन गर्दै सदस्य महानुभावहरूको विश्वास दिलाउन सफल भइरहेका छौँ। आगामी दिनहरूमा पनि यही छवि र पहिचान सहित संस्थालाई अगाडि बढाई यहाँहरूको आशा र भरोसालाई कायम राखी संस्था सञ्चालनमा निरन्तरता दिइरहनेछु भन्ने विश्वास तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा तपाईँहरूले यति अन्तमा यस संस्थाको 16औँ सभामा हाम्रो निमन्त्रणा स्वीकार गरी तपाईँहरू पाल्नुभएकोमा सम्पूर्ण सेयर सदस्य र आजको कार्यक्रम शुभारम्भ गर्नुभएका हाम्रा अतिथि पुष्पम लोचन श्रेष्ठ, विनोद चरण रायज्यू, गणेश शङ्कर तिमिल्सिनाज्यू र अन्य सम्पूर्ण सेयर सदस्यहरूमा र समितिका, उपसमितिका साथीहरूमा पुनः धन्यवाद ज्ञापन गर्दै आजको यो सम्पूर्ण हाम्रो साधारण सभा र हाम्रो जुन प्रतिवेदन पारित गर्नुभएकोमा पनि तपाईँहरू सेयर सदस्यहरूमा धन्यवाद ज्ञापन गर्दै आजको साधारण सभा यहीँ सकिएको म घोषणा गर्छु। हस्, तपाईँहरू सबैलाई धन्यवाद। जय सहकारी।